एयरलाइन्सहरूले चाहिँ बजेटले चाहिँ खानाहरू दिँदैन, इनफ्लाइट सर्भिसहरू कम हुन्छ, बेच्छन् होइन। अनि यो यति चाहिँ हामी प्रिमियम हो भन्न खोजेको हो कि
100 रुपियाँको व्यापार गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली गरेर लगभग 40-42 रुपियाँ चाहिँ सरकारकै कुनै न कुनै इन्टिटीको खातामा जान्छ।
तपाईँ चढ्दाखेरि भगवान् सम्झिनु सम्झिनुहुन्न,
म सम्झिँदैन,
ढुक्कसँग चढ्नुहुन्छ, फोटो हाल्नुहुन्न।
ढुक्कसँग चढ्छु। फोटो त हाल्छु मैले होइन। फोटो चाहिँ एयरलाइन्स भनेको सिंहको सवारी भन्ने एउटा माइन्डसेट छ, जसले चाहिँ नर्मल इन्भेस्टरहरू होइन यो डोमेनमा आउनु डराउँछ।
बुद्धको चाहिँ चेयरम्यानले हामी पानी पनि दिन सक्दैनौँ भन्नुभएको थियो होइन। तपाईँले चाहिँ त्यसमा चाहिँ अरू चाहिँ सफ्ट ड्रिङ्क्सहरू थपिदिनु भयो, तपाईँहरूलाई कष्टै पर्दैन त?
हामीलाई अलिकति एकजना लेबर भिजामा दुबई जाने मान्छेलाई होइन 70,000 तिर्न रहर त छैन नि त होइन, त्यो त बाध्यता हो।
सही कुरा। यति एयरलाइन्समा एसियन लाइफ इन्सुरेन्सले 49% सेयर किनिसके पछाडि सिइओको रूपमा सुभाष सापकोटा आउनुभएको थियो र उहाँको सिइओको कमान्ड पछाडि चाहिँ यति एयरलाइन्समा एउटा ठुलो चाहिँ ट्रान्सफर्मेसन पनि भएको छ। आज हाम्रो कार्यक्रममा सिइओ सापकोटा हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
कस्तो चल्दैछ यति एयरलाइन्स?
अहिले राम्रो छ समग्रमा। विगत after covid domestic aviation market जुन बाउन्स ब्याक गरिरहेछ, त्यसमा चाहिँ यति एयरलाइन्सले आफ्नो क्यापासिटी अनुसार, फ्लिटको साइज अनुसार पर्फर्मेन्स राम्रो गरिरहेछ।
एभिएसन, तपाईँ त फिनटेकमा सिइओ हुनुहुन्थ्यो है, एभिएसनमा सिइओ कस्तो के फरक हुँदो रहेछ त्यो?
हजुर,
के तात्विक फरक त होला नि केही न केही।
अब फरक भन्दा नि सिमिल्यारिटिजबाट कुरा गरौँ, त्यो चाहिँ सजिलो हुन्छ। जुनसुकै कम्पनीको पनि लिडरसिप पोजिसनमा बसेर गर्नुपर्ने कामहरू चाहिँ एभिएसन्स होस् अथवा फिन्टेक होस् अर्को होस्, पिपल म्यानेजमेन्ट चाहिँ प्राइमरी काम हो होइन। बिहान भर्खरै मैले एउटा भिडियो हेर्दै थिएँ होइन, भिडियोमा चाहिँ एक्जाम्पलहरू बिल गेट्सलाई टेक्नोलोजी कति फ्रेन्डली होला होइन, माइक्रोसफ्टकै कम्पनी हो त्योभन्दा नि, अथवा इन्डियाको रामदेव बाबालाई होइन इमेल लेख्न कतिको आउँछ भन्ने टाइपको भिडियो थियो होइन। अब भनेको ज्ञान भन्दा पनि उहाँहरूले जो हामीले इक्जाम्पल लिने लिडरहरू हो, उहाँहरूले आजको दिनमा गरेको काम के हो त भन्दाखेरि राइट मान्छेलाई राइट पोजिसनमा राखेर राइट काम गराएको हो होइन, जसले चाहिँ राइट रिजल्ट निकाल्छ। र एसियामा मैले गरेको काम पनि टिम बिल्डअप होइन, टिम इम्पावरमेन्ट, डिसिसन्स मेकिङ क्यापेबिलिटीमा चाहिँ इम्पावरमेन्ट गर्ने काम गरिरहेको।
तर एउटा इनोभेसन कम्पनी, इनोभेटिभ मान्छे होइन, त्यो चलाउनु र एउटा ट्रेडिसनल बिजनेस ग्रुपले हाँकिरहेको एउटा कम्पनी चलाउनु त आकाश जमिनको फरक होला नि।
हजुर, फरक छ, माइन्डसेट फरक छ, थट प्रोसेस फरक छ र डिसिसन्स मेकिङ प्रोसेस डिफ्रेन्ट छ होइन। र त्यसलाई चाहिँ चेन्ज गर्न खोजिरहेको हो होइन। जुन प्योर कर्पोरेट अर्गनाइजेसन्सलाई चाहिँ स्टार्टअप कल्चरमा अभ्यस्त गर्न खोजिरहेको हो, मेरो मेन अब्जेक्टिभ चाहिँ
बिल गेट्सको उदाहरण दिइसके पछाडि चाहिँ तपाईँको बिल गेट्सको उदाहरणले चाहिँ मलाई एउटा तपाईँको अफिसभित्रको एउटा तपाईँप्रति हेर्ने दृष्टिकोण हामीसँग आइपुगेको छ क्या। सुरुको दिनमा चाहिँ तपाईँलाई जब त्यहाँ welcome गरियो, तपाईँ त सबैभन्दा यङ त्यहाँ भोरीमा होइन, त्यो एयर होस्टेसहरू बाहेकका विषयमा कुरा गरिरहेको छु, म्यानेजमेन्टको कुरा गरिरहेको छु मैले, प्राविधिकभन्दा बाहेकको।
हो।
तपाईँ हाँस्नु मात्रै भयो अरे। अनि हाँसिसके पछाडि चाहिँ त्यहाँको सिनियर, जो सिनियर भनेर बसिनु भएका साथीहरू थियो, हाँसिरहेको छ, एउटा केटो आयो हाँस्छ भन्ने थियो अरे। अनि 3-4 महिनापछि चाहिँ त्यो हाँस्ने केटोले हेर्दा हेर्दै सिरियसली हेर्न थालेर हाँस्दा हाँस्दै सक्यो अरे। भनेको त्यहाँ चाहिँ म्यानेजमेन्टलाई चाहिँ यति ठुलो चाहिँ इफिसियन्सीमा रूपान्तरण गर्नुभयो अरे। अनि अहिले चाहिँ हाँस्दा हाँस्दै सिद्ध्याउँछ यो के अरे सापकोटाले भन्ने छ अरे। के हो त्यो खास?
त्यसरी अब त्यो पोजिटिभली नै लिन्छु मैले त्यसलाई होइन। अब फिजिकल एक्सप्रेसन्स त अब आवश्यकता अनुसार अब डिफ्रेन्ट मान्छेसँग डिफ्रेन्ट लेभलको पिपलसँग एउटा आउँछ होइन।
मान्छेले अचेल के भन्छन् भने नि, जस्तो मान्छे धेरै होइन, कम मान्छे राखेर चाहिँ उत्पादकत्व प्रोडक्टिभिटी बढी चाहिँ बनाउनुपर्छ भन्ने मान्यता। अघि तपाईँले बिल गेट्सको कुरा गरेको पनि त्यही हो जस्तो लाग्छ मलाई।
हो
रामदेवले चाहिँ इमेल लेख्न सक्छ सक्दैन भन्ने कुराले चाहिँ एउटा इमेलले तपाईँले चाहिँ एक मिनटमा कति चाहिँ तपाईँले रूपान्तरण गर्न सक्नुभयो, कति चाहिँ त्यो कम्युनिकेट गर्न सक्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ भन्ने छ।
हो, यसमा चाहिँ के हो भन्दाखेरि राइट पिपल राइट प्लेसमा हुनुपर्छ एउटा प्राइमरी थट प्रोसेस। र जुन काम गरेर जे रिजल्ट आएछ त्यो हामीसित हुन्छ। पास्ट भनेको त्यो हो। पास्टबाट लर्निङ लिने भनेको के हो भन्दाखेरि हामीले नचाहेको रिजल्ट केही छ भने हामीले फरक रिजल्ट एक्सपेक्टेसन्सको लागि होइन फरक काम गर्नु पर्यो। सेम काम गरेर डिफ्रेन्ट रिजल्ट चाहिँ आउँदैन होइन। भनेको हामीले हाम्रो थट प्रोसेस कसरी चेन्ज गर्नु पर्यो भन्दाखेरि भएकै चिजमा हामी सेटिस्फाइड भएर बस्ने कि अथवा नयाँ चिज चाहिरहेछ भन्यो भने अहिले गरेको काम, काम गर्ने तौर तरिका, काम गर्ने तौर तरिका र कामलाई चाहिँ चेन्ज गर्यो भने डिफ्रेन्ट रिजल्ट आउँछ भन्ने चाहिँ बेसिक फिलोसफी हो होइन। त्यसमा चाहिँ जस्तो मैले एज यति एयरलाइन्सको सिइओ पोजिसन्स लिइसकेपछि होइन गरेको काम के हो भन्दाखेरि म आफै लागेर होइन इन्डिभिजुअल्स सिनियर म्यानेजमेन्टको साथीहरू हुनुहुन्छ उहाँहरूको क्यापासिटी के हो होइन, इम्पावरमेन्ट गर्नुपर्ने कहाँ हो र डिसिसन्स मेकिङको जुन ट्रेडिसनल अर्गनाइजेसन्स अथवा कर्पोरेट अर्गनाइजेसन्समा टप लिडरसिपमा अड्किने जुन परम्परा हुन्थ्यो त्यसलाई चाहिँ डाउनग्रेड गर्न खोजिरहेको हो, जसले चाहिँ होइन इन्जिनियरिङको डिसिसन्स इन्जिनियरिङ विभागको प्रमुखले गरोस् होइन, फाइनेन्सको डिसिसन्स फाइनेन्सको विभागको प्रमुखले गरोस्, त्यसले चाहिँ सिनियर म्यानेजमेन्ट अथवा सिइओ पोजिसन चाहिँ ओभरलोड नहोस् भन्ने नै मेन प्राइमरी चेन्जेस हो होइन। त्यो 100% अहिले इम्प्लिमेन्ट भएको छ त भन्दाखेरि अहिले प्रोसेसमा छ र निकट भविष्यमा होइन ल जसरी जहाज सर्टेन टेकअपपछि क्रुजमा अटो पाइलट मोडमा चल्छ होइन, त्यही हिसाबमा कम्पनी अटो पाइलट मोडमा चलाउनका लागि चाहिँ प्रत्येक विभागीय प्रमुखहरू चाहिँ इम्पावर हुनु पऱ्यो, क्यापेबल हुनु पऱ्यो, इम्पावर हुनु पऱ्यो र सेल्फ डिसिसन्स मेकिङ क्यापेबिलिटीमा चाहिँ आउनु पऱ्यो भन्ने
अब एउटा ह्युमन नेचर हो नि, फेरि हाम्रो चाहिँ ह्युमन नेचरमा चाहिँ पुरातनवादी मान्छेहरूले चाहिँ इनोभेसनलाई चाहिँ रोक्छन् कि होइन, त्यो ह्युमन नेचर हो होइन।
हो।
त्यो र त्यो एउटा चाहिँ भित्रको कन्फ्लिक्ट पनि हो होइन, अर्गनाइजेसनभित्रको कन्फ्लिक्ट पनि हो। जहाँ पनि अर्गनाइजेसनमा के हुन्छ भने 30% चाहिँ एकदमै काम गर्ने, 70% चाहिँ काम नगर्ने हुन्छ। र त्यसमा पनि नयाँ इनोभेसन गर्न आउन चाहनेलाई चाहिँ पुरातनवादीले चाहिँ सधैँ रोक्न खोजिरहन्छ। त्यो सङ्घर्ष चाहिँ कति चलिरहेको छ?
छैन, अहिले चाहिँ छैन।
सुरुवातमा भयो केही?
सुरुवातमा सर्टेन रेजिस्टेन्स टु चेन्ज थियो, तर त्यति हुँदै गर्दाखेरि पनि एउटा ट्रान्जिसन्स फेजमा अर्गनाइजेसन्स भएको कारणले गर्दाखेरि त्यस्तो धेरै रेसिस्ट फिल गर्नु परेन होइन।
मैले किन भनिरहेको भने नि, एभिएसनको म्याथमेटिक्समा यसको ठुलो अर्थ हुने रहेछ कि जस्तो लाग्यो कि हामीले हेर्दाखेरि चाहिँ एभिएसनको लिडर भनेको बुद्ध एयर, त्यसपछि सेकेन्ड भनेको चाहिँ यति होइन, हामीले मार्केटको ऊ हेर्दाखेरि त्यसमा धेरै हेर्दाखेरि चाहिँ मार्जिन, प्रफिट मार्जिन चाहिँ एकदमै छैन क्या।
हो, हजुर हजुर, हो।
त्यसका पछाडि त यी हाम्रो इफिसियन्सीका कुरा होला, म्यानेजरियल चाहिँ चिजमा चाहिँ महत्त्वपूर्ण कुरा होला, त्यो प्रफिट मार्जिन चाहिँ कहाँ गएर लुक्दो रहेछ?
एभिएसन्सको अपरेसनल कस्ट चाहिँ क्यापासिटी इन्क्रिमेन्टसँग प्रपोर्सनेटली फिक्स कस्ट अरू इन्डस्ट्रीमा चाहिँ जस्तो फिक्स कस्ट चाहिँ सर्टेन स्केलभन्दा माथि अथवा सर्टेन लेभलभन्दा माथि गएपछि लगभग कन्सटेन्ट हुन्छ होइन, अपरेसनल कस्ट भनौँ न, फिक्स र भेरिएबल कस्ट होइन।
भयो
तर एभिएसन्समा चाहिँ त्यो जुन भेरिएबल कस्ट चाहिँ स्केलसँग भेराइ हुने कस्ट प्रपोर्सनेटली बढी नै रहेको हुन्छ। जस्तो फर इक्जाम्पल एउटा जहाज उडाउँदा र दुईवटा जहाज उडाउँदाखेरि होइन लाग्ने कस्ट फ्युल लाग्ने नै भयो, स्पेयर पार्ट्सको खर्च हुने नै भयो होइन।
भयो भयो हो।
अब ह्युमन रिसोर्समा पाइलट चाहियो भने ग्राउन्ड ह्यान्डलिङ चाहियो भनेको अब दुईवटा जहाजको सट्टामा पाँचवटा जहाज उडाउँदाखेरि पनि त्यो कस्ट चाहिँ नम्बर अफ त्यो एयरक्राफ्टको नम्बरमै प्रपोर्सनेटली इन्क्रिजै हुने भयो होइन।
भनेको
भनेको मार्जिन चाहिँ प्रत्येक फ्लाइटमा, प्रत्येक सेक्टरमा अथवा प्रत्येक फ्लाइटमै भनौँ होइन, मार्जिन निकाल्न सकियो भने चाहिँ एयरलाइन्स प्रफिटमा आयो होइन। लमसममा हेर्न थालियो भने चाहिँ एयरलाइन्स प्रफिटमा आएन
आएन। हजुर।
भनेको। ती हिसाबले चाहिँ अब मार्जिन कहाँ लुक्छ भन्ने पार्टमा चाहिँ खर्च जुन छ, खर्च चाहिँ स्केलसँग प्रपोर्सनेटली डिस्ट्रिब्युट नहुने अथवा एडिसनल खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि मार्जिन नआउने सिनारियो चाहिँ बिल्डअप हुन्छ।
हजुर हजुर हजुर। जस्तो मैले चाहिँ हेरेको तपाईँ चाहिँ क्यास आउने ठाउँबाट भनेको चाहिँ एसिया भनेको चाहिँ क्यासै क्यास आउने ठाउँ हो नि त होइन?
यो पैसाको कारोबार
कारोबार भएको पैसै आउँछ, यति ट्रान्जेक्सन भयो, यति करोड आज डेली ट्रान्जेक्सन यति छ भनिरहेको मान्छे क्यास बर्निङ चाहिँ बिजनेसमा आउनुभयो क्या।
यो
अन्त त्यो एउटा सिएका लागि, तपाईँ त सिए पनि हो नि त, त्यो त हरर फिल्म हेरे जस्तो लागेको छैन अहिले?
त्यति साह्रो स्केरी पनि छैन होइन। अब क्यास जुन हजुरले भन्नुभयो cash burning business, as a CA cash burning चाहिँ हुनु भएन भन्ने चाहिँ प्राइमेरी गोल हो। भनेको इच फ्लाइट प्रफिटेबल हुनु पऱ्यो, इच सेक्टर प्रफिटेबल हुनु पऱ्यो। नन प्रफिटेबल भोलिको लागि भनेर आज इन्भेस्टमेन्ट गर्ने अपिटाइट यति एयरलाइन्ससँग छैन, त्यो चिजलाई चाहिँ प्रायोरिटी नराखौँ भन्ने कुरा हो। तर त्यति गर्दै गर्दाखेरि सर्टेन फ्लाइट्सहरू म्यान्डेटरी छ होइन, सर्टेन कस्टमर पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पऱ्यो होइन। त्यो सबै चिजलाई हेर्दाखेरि आइदर is flight profitable हुनु पऱ्यो अथवा लस मिनिमाइज गर्नु पऱ्यो। क्यास बर्निङलाई चाहिँ म त्यति फेसिनेटिङ मान्दिनँ होइन, त्यही भएर बर्निङ सकेसम्म कन्ट्रोल गर्ने नै अहिलेको अब्जेक्टिभ हो।
तर यो के भन्छन् भने नि, अब वर्ल्ड वाइड नै के भन्छन् भने एभिएसन बिजनेस भनेको चाहिँ बाघको सवारी हो, त्यो झर्दाखेरि त्यसले खाइदिन्छ भन्ने डर, झरेन भने कहाँ पुर्याएर सकिदिन्छ भन्ने डर होइन?
हो
त्यो बाघको सवारीभित्र चढिरहनु भएको छ नि तपाईँ त, अनि त्यो हरर फिल्म जस्तै।
हो हो, बाघकै सवारी हो होइन। बाघको सवारीमा पनि तपाईँहरूलाई डेस्टिनेसन थाहा छ होइन, कहाँ पुग्ने हो भन्ने डेस्टिनेसन थाहा भयो र स्पिड तपाईँले म्यानेज कन्ट्रोल गर्न सक्नुभयो भने अन्त राइट ठाउँमै पुग्छ नि।
हजुर।
बाघ भनेर किन डराउनु पऱ्यो होइन, तपाईँ जसरी नै सवार छँदैछ होइन, तपाईँसँग डेस्टिनेसन्स कहाँ हो भन्ने गोल सेट हुनु पऱ्यो होइन, स्पिड म्यानेज गर्नु पऱ्यो होइन। घोडा चढ्नभन्दा त बाघ चढ्नै छिटो पुग्यो होला नि त होइन। त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो।
भनेको तपाईँलाई डर लागेको छैन? जस यति एयरलाइन्सको अहिले 2 वर्ष लगभग हुन आँट्यो भनौँ न होइन, भइसक्यो क्या होइन?
हो
त्यसमा चाहिँ तपाईँले त्यो बाघको सवारीमा एउटा डेस्टिनेसनमा गइरहेको छु भन्ने लागिरहेछ?
हो हो, एभिएसन्समा म्याथ तपाईँले राम्रोसित बुझ्नुभयो, एभिएसन म्याथ भन्यो भने डराउनु पर्दैन, प्रफिटेबल बिजनेसै हो होइन। त्यो मार्केटमा हल्ला भयो जस्तो बिलिनियर मिलिनियर बन्नलाई एभिएसनमा आउने भन्ने जस्तो त्यस्तो डरलाग्दै सेक्टर भन्ने चाहिँ होइन। र स्पेसल्ली नेपालको डोमेस्टिक जुन एभिएसन छ एकदमै प्रोटेक्टेड छ, एक्सटर्नल फ्याक्टर्सहरूको रिस्क एकदमै कम छ, किन भन्दा बाहिरको ठुलो प्लेयरहरू आएर होइन मार्केट डिस्टर्ब गर्ने अथवा डिस्ट्र्याक्ट गर्ने टाइपको सिनेरियो छैन र कन्टिन्युस ग्रोथ छ होइन।
हजुर।
हामीले लास्ट 10 वर्षको ग्रोथलाई हेऱ्यौँ भन्यो भने लगभग 300%को growth in terms of passengers number छ होइन।
हजुर।
अनि त्यसको रिफ्लेक्सन चाहिँ जस्तो बुद्ध एयरको एक्सपान्सन, यति एयरलाइन्सको एक्सपान्सन अथवा अरू एयरलाइन्सहरूको एक्सपान्सनको नम्बर त्यो ठ्याक्कै होइन तपाईँले चार्टमै रिफ्लेक्ट गर्न सक्नुहुन्छ। भनेपछि हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन होइन।
जस्तो चाहिँ मैले अलिकति तपाईँ आउने होइन विशेष सिए पनि अलिअलि चाहिँ तथ्याङ्कहरू पनि हेरेँ होइन, भनेको नम्बर 2 तपाईँहरू, नम्बर 1मा चाहिँ बुद्ध एयर छ, तर बुद्ध र चाहिँ तपाईँहरूको बिचमा चाहिँ ह्युज ग्याप छ, 26.5 लाख 9.5 लाख होइन त?
हजुर हजुर, हो हो।
त्यो ह्युज ग्याप चाहिँ किन भएको होला? जस्तो हाम्रो कन्ज्युमर बिहेभियर चाहिँ किन त्यस्तो भएको होला जसले गर्दाखेरि त्यो ह्युज ग्यापहरू चाहिँ भइरहेको छ?
नेपालको एभिएसन मार्केट सप्लाई बेसिसमै चलिरहेछ अहिलेसम्म होइन। हामीले गएर कस्टमर डिमान्ड क्रिएट गर्नुपर्ने अवस्था चाहिँ आजको पोइन्टसम्म खासै छैन होइन। अलिअलि त भइ नै हाल्छ जुनसुकै बिजनेसमा नि। भनेको तपाईँसँग एयरक्राफ्ट भयो, टाइममा तपाईँले फ्लाइट गरिदिनु भयो होइन, टाइममा सर्भिस दिनुभयो भने खालि उडाउनु पर्ने अवस्था चाहिँ छैन होइन।
यहाँ जुन तपाईँले तथ्याङ्क भन्नुभयो त्यसको मेजर कारण के हो त भन्दाखेरि एयरक्राफ्टको नम्बरै हो होइन।
ओके।
बुद्ध एयरसँग धेरै जहाज छ, यति एयरलाइन्ससँग कम जहाज छ होइन। जुन हिसाबले एयरक्राफ्ट छ त्यही हिसाबले चाहिँ हामीसँग आजको दिनमा कस्टमरको नम्बर छ। अब अकुपेन्सी पर्सेन्टेज हेर्दाखेरि होइन 1-2% तलमाथि हो होइन, त्यस्तो ड्रास्टिकल्ली डिफ्रेन्ट चाहिँ दुईवटा एयरलाइन्स अथवा तिनवटा एयरलाइन्समा खासै त्यस्तो केही छैन।
भनेको जहाजमा चाहिँ चढ्नेको बिहेभियर भन्दा पनि हामीसँग भएको फ्लिटको नम्बरले बिजनेस उ गर्यो,
फ्लिटको नम्बरले बिजनेसको नम्बर ड्राइभ गरिरहेछ प्राइमरीली,
ड्राइभ गरिरहेछ भनेपछि अरू बिहेभियरले काम गरिरहेको छैन।
अलिअलि नै गरिरहेछ होइन, तर प्राइमरी के हो त रिजन होइन, नम्बरमा डिफ्रेन्ट हुनुमा चाहिँ सप्लाईको क्यापासिटी हो।
तपाईँको चाहिँ जस्तो तथ्याङ्कमै जाँदाखेरि 23 र 24को एउटा तथ्याङ्क हेरिरहेको थिएँ मैले होइन, तपाईँले चाहिँ गरेको ग्रोथ चाहिँ झन्डै झन्डै चाहिँ 32% चाहिँ ग्रोथ गर्नुभएछ होइन, 32.5% जतिको।
हो।
त्यही बेलामा चाहिँ मार्केट लिडर भन्नेले चाहिँ जम्मा 2.76% मात्रै ग्रोथ गरेको रहेछ होइन। त्यो ग्रोथ हेर्दाखेरि चाहिँ यो ग्रोथ चाहिँ अघि मैले हाँसेको कुरा गरेको थिएँ नि, तपाईँको चाहिँ अफिसभित्र हाँसेको कुरा होइन, त्यो कुरा चाहिँ तपाईँसँग चाहिँ 51% सेयर धनी भएको यति समूहले पनि त्यो तपाईँले हाँसेर गरिरहेको कामलाई चाहिँ अनर गरिरहेछ क्या होइन।
हो
त्यो ग्रोथ चाहिँ कसरी सम्भव भयो? तपाईँ आइसके पछाडि त्यो ग्रोथ कसरी सम्भव भयो? के के चिजमा चाहिँ तपाईँले चेन्ज गर्नुभयो जसले चाहिँ त्यो ग्रोथ प्राप्त भयो?
हो, मैले अगाडि पनि भने होइन, नेपालको एभिएसन्स कहीँ न कहीँ सप्लाई बेस छ। त्यसमा हामीले म आइसकेपछि सर्टन फ्लिटहरू एक्सपान्सन गरिरहेको थियौँ, ग्राउन्डेड एयरक्राफ्टहरूलाई चाहिँ ब्याक टु अपरेसन्स ल्याइरहेको थियौँ होइन, भनेको सप्लाई बढ्यो, primary reason, reason number 1।
हजुर
Reason number 2 होइन, सर्टन 2023मा हाम्रो डेटा अलिकति डाउनफल भएको थियो पोखराको एक्सिडेन्टको कारणले गर्दाखेरि।
हजुर।
त्यसको जुन ब्याक टु ट्रस्ट गेन गर्ने कस्टमरको साइडमा, त्यसमा पनि हामीले सर्टन कामहरू गऱ्यौँ होइन, त्यसको पनि एउटा प्राइमरी इम्प्याक्ट छ होइन।
छ हजुर।
र समग्रमा भन्दाखेरि सर्टन लेभलको ट्रस्ट गेन गर्ने र सप्लाई फ्रिक्वेन्सी अफ फ्लाइट बढाउनु नै मेजर रिजन हो।
एउटा के गर्नुभयो नि तपाईँहरूले, हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मार्केटमा चाहिँ मार्केट ड्रिभन चिजलाई चाहिँ बढी क्यास गरेको जस्तो देखेँ कि त यङ मान्छेसँग त्यो किसिमको ऊ पनि हुन्छ। बुद्धको चाहिँ चेयरम्यानले हामी पानी पनि दिन सक्दैनौँ भन्नुभएको थियो होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ अरू चाहिँ सफ्ट ड्रिङ्क्सहरू थपिदिनु भयो। त्यो स्ट्राटेजी चाहिँ
त्यो चाहिँ एज अ प्लान स्ट्राटेजी चाहिँ होइन होइन, त्यो उहाँले त्यो भन्नुभयो, त्यही भएर हामीले काउन्टर स्टार्ट गरौँ भन्ने टाइपको स्ट्राटेजी चाहिँ थिएन होइन।
ओके।
तर कुनै न कुनै रूपमा हामी सर्भिस अर्गनाइजेसन चाहिँ हो होइन, कस्टमर्सले प्रिफरेन्स दियो भने चाहिँ हाम्रो बिजनेस चल्ने हो होइन। अब वर्ल्ड वाइड प्र्याक्टिस चाहिँ एभिएसनमा होइन, इनफ्लाइट क्याटरिङ भन्ने चिज चाहिँ वर्ल्ड वाइड चलेकै चिज हो होइन, हामीले त्यसमा नयाँ चिज गरेको पनि होइन होइन। तर अब त्यही कस्टको हिसाबले जुन हिसाबले उहाँले भन्नुभयो, ठुलो अर्गनाइजेसन्स धेरै नम्बर अफ प्यासेन्जर्स हुँदाखेरि जुन ग्राभिटीको कस्ट बुद्ध एयरलाई पर्छ, त्यो लेभलको कस्ट हामीलाई नपर्ने हुँदाखेरि
तपाईँहरूलाई कस्टै पर्दैन त?
हामीलाई अलिकति सजिलो हो एउटा होइन डिस्पेन्स गर्नलाई होइन।
ओके ओके
कस्ट त पर्छ नै, फ्रीमा त कसैले केही आउँदैन होइन, यो चिजमा केही फ्री छैन।
दिँदैन। हो हो हो।
र हामीले इनफ्लाइट सर्भिस दिएका छौँ भनेर एक्स्ट्रा चार्ज गर्ने त्यो फ्लेक्सिबिलिटी पनि छैन होइन।
त्यो चाहिँ तपाईँहरूले चाहिँ जस्तो हामीले चाहिँ अब इन्टरनेसनल प्र्याक्टिसकै कुरा गर्दाखेरि चाहिँ प्रिमियम र चाहिँ बजेट एयरलाइन्सहरूले चाहिँ बजेटले चाहिँ खानाहरू दिँदैन, इनफ्लाइट सर्भिसहरू कम हुन्छ, बेच्छन् होइन।
अब हो
अनि यो यति चाहिँ हामी प्रिमियम हो भन्न खोजेको हो कि?
त्यस्तो होइन, तर अब कस्टलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने हामीले सर्टेन उपायहरू लगाएको हो होइन। हामीसित जुन एडभर्टिजमेन्ट स्पेसहरू थियो होइन, त्यो चाहिँ एज अ अर्गनाइजेसन्सको लागि इन्क्रिमेन्टल रेभेन्यू हो। त्यो इन्क्रिमेन्टल रेभेन्यूलाई इन्क्रिमेन्टल सर्भिसको रूपमा चाहिँ हामीले युज गरेकै हो होइन। त्यसमा अलिकति काम लागेको भनेको म्याथमेटिक्स हामीले युज गरेको हो।
ओके, भनेको त्यसले चाहिँ तपाईँहरूको चाहिँ त्यो यात्रा गर्ने यात्रुहरूको सङ्ख्यामा चाहिँ केही त्यसले एड गरेछ?
केही न केही फरक पर्छ सर्भिस इन्डस्ट्रीमा।
हजुर।
कुनै पनि सर्भिस तपाईँले एडिसनल सर्भिस दिनुभयो भने केही न केही फरक त परिहाल्छ। तर कति पर्सेन्ट चेन्ज भयो त यसले गर्दाखेरि भन्ने हो भने अब त्यो त डेटामा आउने चिज त होइन, होइन। साथीभाइहरूले होइन कहिलेकाहीँ अब फ्लाइटमा बसेर होइन फिसको फोटो पठाउँदाखेरि अथवा स्न्याक्सको फोटो पठाउँदाखेरि आफू खुसी हुने वान अफ the element चाहिँ हामीले त्यसलाई लिन सकियो
भनेको नाफा भन्दा पनि सेटिस्फ्याक्सन चाहिँ एउटा ठुलो कुरा राख्यो।
हो। एउटा चाहिँ सर्भिस, कस्टमर सर्भिस प्राइमरी चिज, यसलाई हेर्नु पऱ्यो नाफा घाटा भन्दा पनि।
अब हामीले चाहिँ यसो हेर्दाखेरि तपाईँले यो यतिमा अरू एयरलाइन्स र यसमा फरक भनेको चाहिँ हामीले इनफ्लाइट सर्भिसको कुराले चाहिँ एउटा फरक पनि पाइरहेछौँ अहिले होइन।
हो
तर टिकटिङ हेऱ्यौँ भने चाहिँ सबै अब मेजर तिनवटा एयरलाइन्स बुद्ध, यति, श्री होइन त।
हजुर।
पोखरा जानु पऱ्यो भने फ्लाइटको टिकटको चाहिँ हेऱ्यो भने डिजिटल चाहिँ प्लेटफर्महरूमा हेऱ्यो भने 4500, 5000, 4500, 5000, अनि त्यो के अरे उसको नि 4500, 5000, 5500, तिन चाहिँ 6000 उसको। यो त एउटा एक किसिमको कार्टेल जस्तो देखियो नि होइन। यो कार्टेल हो कि कसरी त्यो चाहिँ मूल्यमा एकरूपता किन यस्तो भइरहेछ?
अब मूल्यमा एकरूपता चाहिँ बाध्यता हो कार्टलिङ भन्दा पनि, होइन। अब नर्मल्ली कार्टलिङको पछाडि चाहिँ अनरिजनेबल प्रफिट हुन्छ, होइन। तपाईँलाई एभिएसन, नेपालको एभिएसनको प्लेयरहरूको मोटामोटी फाइनेन्स थाहा छ, होइन, कसले कति पैसा कमाइरहेछ बनाइरहेछ भन्ने कुरा चाहिँ, होइन, सबैजना स्ट्रगलै गरिरहेछ। यो चाहिँ सबै एयरलाइन्सको एक लेभलको बाध्यता हो, यहाँभन्दा तल चाहिँ जान सकिँदैन भन्ने कुरा बाध्यताको अन्डरस्ट्यान्डिङ लेभलमा त्यसलाई लिनु पर्यो, होइन। अब
भनेको चाहिँ गभर्मेन्टले एउटा सेट भएर चाहिँ ट्याक्स लिइरहेछ, त्यो ट्याक्सका कारणले तपाईँहरूको चाहिँ मूल्यमा
हो सर्टेन कस्टहरू चाहिँ हामीले अनएभोइडेबल कस्ट छ, होइन।
अनअभोइडेबल छ।
जस्तो हामीले 100 रुपियाँको व्यापार गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली गरेर लगभग 40-42 रुपियाँ चाहिँ सरकारकै कुनै न कुनै इन्टिटीको खातामा जान्छ।
त्यसलाई अझ मिलाएर भनिदिउँ न, जस्तो कि तपाईँले 4500 रुपियाँको पोखराको टिकट चाहिँ बेच्नुभयो भने राज्यको नाममा चाहिँ के के कस्ट, कसरी चाहिँ कस्ट जान्छ, ट्याक्स जान्छ?
हजुर, सबभन्दा फर्स्टमा त हामीलाई सर्भिस प्रोभाइड गर्ने सिभिल एभिएसन्सकै, होइन, जुन एयरपोर्ट सर्भिस युज गरेको बापत हामीले प्यासेन्जर सर्भिस चार्ज तिर्छौँ, प्राइमरी त्यो भयो। त्योभन्दा अगाडि राज्यको खातामा डाइरेक्ट जाने भनेको 13% भ्याट भयो, होइन।
भइहाल्यो।
त्यसपछि प्यासेन्जर सर्भिस चार्ज भयो, ल्यान्डिङ पार्किङ, होइन, नेभिगेसन कस्टहरू अब त्यो भयो। त्यसपछि अर्को मेजर एयरलाइन्सको खर्च साइडबाट हेर्दाखेरि एभिएसन फ्युल हो, होइन।
हो,
त्यसमा मार्कअप कति छ, गभर्मेन्टले त्यो मार्कअप त कमाएकै पैसा हो नि त, होइन।
कमाएकै हो।
त्यसपछि हामीले लिने स्पेयर पार्ट्सहरूमा तिर्ने ट्याक्स भ्याट, होइन, कस्टम र भ्याटको कम्पोनेन्ट, यो चारवटा मेजर शीर्षकलाई तपाईँले जोडेर हामीले
4500मा चाहिँ कति तपाईँको भागमा चाहिँ 1000 1500 आउँछ?
जस अब यो सबै चिज काटकुट गर्दाखेरि अथवा काट्ने पर्सेन्टेज चाहिँ 42% जस्तो चाहिँ डाइरेक्टै हो, होइन।
डाइरेक्ट हुन्छ हजुर।
त्यसपछि अब तेल हाल्नै पऱ्यो, होइन, अब अरू खर्च गर्नै पऱ्यो,
त्यसमा हाम्रो इफिसियन्सीले चाहिँ के अरे त्यो टिकटको चाहिँ कस्ट घट्न सक्छै सक्दैन?
सक्दैन। किन भन्दाखेरि हामीसित मैले अगाडि भनेको कुरा के भन्दाखेरि 100 रुपियाँको टिकट बेच्दाखेरि 42% त मैले त्यो म्यानेजै गर्न नसक्ने कस्ट हो, होइन।
42मा त्यो राज्यको ट्रेजरीमा गयो।
त्यो त गइ नै सक्यो, होइन, घुमाएर डाइरेक्टली मैले सरकारले त पाएको छैन भन्ने होला, होइन।
छैन हजुर।
तर अब सरकारी निकायले पनि पाएकोलाई हामीले सरकारले पाएको भनौँ, होइन। अनि बचेको चिजबाट हामीले, होइन, फाइनेन्स कस्ट अब्जर्भ गर्नु पऱ्यो, स्पेयर पार्ट्सको कस्ट अब्जर्भ गर्नु पऱ्यो, ह्युमन रिसोर्सेसको कस्ट अब्जर्भ गर्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि वर्ल्ड वाइडै हेर्दाखेरि पनि एभिएसन्स भनेको कहीँ न कहीँ गभर्मेन्ट सपोर्ट, गभर्मेन्ट फन्डिङ, होइन, त्यसैबाट चलेको अर्गनाइजेसन्सहरू एकदमै स्ट्रङ हुने, होइन। हामीले अहिले 1देखि 10सम्म सम्झिँदाखेरि, होइन, एभिएसन्स कम्पनीहरूको नाम लिँदाखेरि आउँदाखेरि कहीँ न कहीँ गभर्मेन्ट ब्याकअप भएको अर्गनाइजेसन्सहरू अगाडि आउँछ, होइन।
हजुर।
त्यसमा प्राइभेट सेक्टर छैन भन्ने होइन, तर प्राइभेट सेक्टर जहाँ छ त्यहाँ पनि अलिकति गभर्मेन्टको थट प्रोसेस सपोर्ट चाहिँ लिबरलै हुन्छ, होइन।
ओके।
डिफ्रेन्ट भयो, जस्तो इन्डियामा इन्डियाको लिडर हो नि त, कहाँ छ गभर्मेन्ट कम्पनी त होइन, तर इन्डियामा उडान स्किमबाट, होइन, एयरलाइन्सलाई एकदमै सपोर्ट प्रोभाइड गरिरहेछ नि त, नयाँ सेक्टर, नयाँ एयरपोर्ट अपरेसन्सको लागि, नयाँ मार्केट क्रिएट गर्नका लागि होइन।
हो, होइन। हो।
यी हिसाबले हेर्दाखेरि एभिएसन्स एकदमै क्यापिटल इन्टेन्सिभ बिजनेस छ, पैसा धेरै चाहियो होइन अपरेसन गर्नलाई, जहाज ल्याउनलाई होइन।
चाहियो। हो।
अब त्यसको कस्ट नै प्राइमरी चिज हो।
छ, हजुर।
त्यसमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ गभर्मेन्टले लगानी गर्नुपर्छ भन्ने हो होइन। र नेपालको कन्टेक्समा हेर्दाखेरि लगानी चाहिँ गभर्मेन्ट साइडबाट छैन।
छैन भनेको त्यो ट्याक्स इन्सेन्टिभहरू दिइरहेछ नि जस्तो 5 इयर्सको लागि, त्यसलाई चाहिँ कन्टिन्युएसन चाहिन्छ भन्ने हो।
हजुर, होइन, त्यो भन्दा पनि जस्तो मैले 1 अर्बको व्यापार गरेँ भने 42 करोडको हकदार त सरकार हो नि त।
सरकारकै हो।
अब 42 करोड कमाउनलाई होइन सरकारको लगानी कति त, अथवा सरकारले कति सपोर्टिभ पोलिसी र प्लानहरू ल्यायो भन्ने साइडमा हेर्दाखेरि त्यसो ल यो चाहिँ राम्रो भएको छ भन्ने साइडमा चाहिँ छैन। र जुन लास्ट 5 इयर्स 10 इयर्सको डेटा हेर्दाखेरि जुन कस्ट, एयरलाइन्सको कस्ट र गभर्मेन्टको रेभेन्यूवाला आइटम हो, त्यो चाहिँ प्रत्येक वर्ष कुनै न कुनै शीर्षकमा कुनै न कुनै नाममा त्यो ग्रोथ त्यसको राम्रो छ होइन। गभर्मेन्टको साइडलाई चाहिँ राम्रो भयो, हाम्रो साइडलाई चाहिँ एडिसनल कस्ट आयो, त्यसले चाहिँ अपरेसनल इफिसियन्सी च्यालेन्जेस थपियो।
हजुर। अब जस्तो हामीले चाहिँ एभिएसनकै कुरा गर्दाखेरि चाहिँ सबैभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन भनेको चाहिँ एभिएसन हो वर्ल्ड वाइड नै, होइन? तर हाम्रो चाहिँ डोमेस्टिक उसमा चाहिँ जहाज चढ्दाखेरि एकपल्ट मान्छेले सोध्छ क्या, होइन, अलिक त्रासमा म जहाज चढ्दैछु, त्यो फोटो खिच्ने पनि त्यो अलिअलि मलाई के लाग्छ भने नि, के अरे एयरलाइन्सको अगाडि फोटो खिचेर फोटो हालिरहेको हुन्छ, म त्यो डेस्टिनेसनमा पुग्छु कि पुग्दिनँ भन्ने चिन्ता पनि म यहाँ चढेको बेलामा भन्ने जस्तो पनि लाग्छ क्या। त्यो माइन्डसेट, मैले चाहिँ मानसिकताको कुरा गरेँ होइन। त्यो सेफेस्ट चाहिँ मोड अफ ट्रान्सपोर्टेसनमा यहाँ चाहिँ किन त्यो किसिमको त्रास हाम्रो टेरेनको कारणले हो कि हाम्रो सेफ्टी हामीले जुन क्यान नियामक निकायले गरिरहेको कामहरूले हो कि, अथवा तपाईँ आफै चाहिँ यति हाँकिरहनु भएको छ त्यहाँ ल्याक अफ होइन ट्रेनिङमा गर्नुपर्ने एक्सपेन्सेसहरूको चाहिँ कमीले हो कि, के चिजले चाहिँ हामीलाई त्यो माइन्डसेटमा पाइरहेको छ? जहाज चढ्नुभन्दा अगाडि एकपल्ट सोध्छ अनि एकपल्ट फोटो हाल्छ र एकपल्ट चाहिँ त्रासमा पर्छ क्या त्यो।
अब यसमा यो क्वेसनमा जति ग्राभिटी छ त्यसको 50% भाग चाहिँ होइन हामीले जुन एभिएसन्सको एक्टिभिटिज होइन एक्सनलाई एक्जाजरेट गरेर जुन पब्लिकमा नेगेटिभ माइन्डसेट क्रिएट गरिरहेछ होइन, त्यो चाहिँ प्राइमरी फ्याक्टर हो होइन, सबभन्दा डरलाग्दो चिज चाहिँ होइन।
ओके।
अब सबै सेक्टरमा त्यस्तै छ होइन, हामीलाई अलिकति नेगेटिभ चिज, नेगेटिभ सेन्टिमेन्ट होइन, नेगेटिभ भ्यालु हाम्रो सोसाइटीमा अलिकति धेरै बिक्ने हुँदाखेरि होइन, हामीले पब्लिकलाई गरेको कम्युनिकेसन्सले जुन माइन्डसेट क्रिएट गर्नु हेल्प गरिरहेछ त्यो चाहिँ प्राइमरी डरलाग्दो चिज हो। त्यसपछि कहीँ न कहीँ एक्सिडेन्ट इन्सिडेन्ट त भइ नै रहेछ होइन, त्यो चिज होइन भएको छैन एकदम ठिक छ भन्ने कुरा होइन होइन, त्यो करेक्टिभ मेजर्स पनि होला होइन, जुन हिसाबले मार्केट बढिरहेछ होइन, जुन हिसाबले हामीले त्यसलाई कति प्रायोरिटी दिइरहेछौँ भन्ने पार्टमा चाहिँ होइन कहीँ न कहीँ एयरलाइन्सको नि कमजोरी हो होइन, रेगुलेटरको नि कमजोरी छ होइन, अथवा राज्यको नि कमजोरी होला होइन।
सही कुरा छैन।
त्यसमा चाहिँ अब यो त फ्याक्ट त फ्याक्टै हो होइन। त्यसमा एज अ अर्गनाइजेसन्स होइन हाम्रो रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ कस्टमरले पिस अफ माइन्ड फिल गर्ने गराउनु पर्ने चाहिँ हाम्रो मुख्य दायित्व हो होइन। त्यसको जस्तो यति एज ए यति एयरलाइन्सको साइडबाट मैले भन्दै गर्दाखेरि चाहिँ होइन, जुन एक्सिडेन्ट इन्सिडेन्ट हामीले पनि फेस गऱ्यौँ अथवा ओभरअल इन्डस्ट्रीले फेस गरिरहेछ त्यसको रुट कज के हो होइन भन्दाखेरि त प्रत्येक एक्सिडेन्ट इन्सिडेन्ट पछि चाहिँ कमिटी बनिरहेछ, रिपोर्ट आइरहेछ, रिपोर्टमा जे आइरहेछ फ्याक्ट त त्यही नै हो होइन। त्यसमा चाहिँ हामीले करेक्टिभ एक्सन्सको लागि कति काम गऱ्यौँ होइन, त्यो चाहिँ प्राइमरी हो जस्तो लाग्छ होइन। र यति एयरलाइन्सले म आज यति एयरलाइन्सको लिडरसिप पोजिसनमा आइसकेपछि जुन ह्युमन फ्याक्टर भन्ने चिज चाहिँ प्रत्येक लास्ट 10 इयर्सको हामीले जुनसुकै रिपोर्ट हेऱ्यौँ भन्यो भने पाइलटकै गल्ती भन्ने चिज छ होइन, पाइलटको इनएफिसियन्सीको कारणले भन्ने चिज छ।
छ हो।
त्यसको करेक्सनको लागि काम गर्नु पऱ्यो होइन, ट्रेनिङलाई एक्स्ट्रा प्रायोरिटी राख्नु पऱ्यो, बजेट छुट्याउनु पऱ्यो, ट्रेनिङको स्ट्यान्डर्ड बढाउनु पऱ्यो। त्यसमा चाहिँ हामी काम गरिरहेछौँ लास्ट 2 वर्षमा होइन। पहिला पनि भएको थियो, नभएको होइन त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर काम गरिरहेछौँ होइन।
होइन।
जस्तो अब फ्रेस पाइलट ल्याउँदाखेरिको ट्रेनिङ हामीले म्यानुफ्याक्चररकै ट्रेनिङ सेन्टर युज गरेर उहाँकै रिसोर्सेस, इन्टरनल रिसोर्सेस भन्दा पनि होइन, फ्रान्समै एटिआरकै इन्स्ट्रक्टर पाइलट युज गरेर हामीले ट्रेनिङ गराइरहेछौँ। इच अपग्रेडको पाइलटलाई पाइलट गराउँदाखेरि
हजुर,
त्यसरी चाहिँ अब मैले ओभरअल गर्ने एक्सपेन्डिचर्समा ट्रेनिङ अथवा पार्टिकुलर प्रब्लम सल्भ गर्नलाई चाहिँ प्रायोरिटी राखेर खर्च गरिरहेछौँ होइन। त्यसले चाहिँ अब आजको दिनमा सिग्निफिकेन्ट चेन्जेस छ होइन।
छ
जुन हाम्रो ट्रेडिसनल फ्लाइङको कल्चर हो, त्यो कल्चरबाट चाहिँ यति एयरलाइन्स अहिले इन्टरनेसनल स्ट्यान्डर्डको कल्चरमा आइसकेको छ। एसओपी स्ट्यान्डर्डाइजेसन भइरहेछ होइन, क्यापासिटी चेन्ज भइरहेछ।
एसओपी, हजुर।
यङ लिडरसिप पोजिसन्समा चाहिँ हायरार्की बेस अथवा त्योभन्दा पनि अलिकति क्यापासिटी बेस लिडरसिपमा अहिले अर्गनाइजेसन चलिरहेछ। त्यो भन्दाखेरि यति एयरलाइन्स चढ्दाखेरि ढुक्क भएर चढ्न अनुरोध गर्दछु।
जस्तो तपाईँ चढ्दाखेरि भगवान् सम्झै सम्झनुहुन्न,
म सम्झिँदैन,
ढुक्कसँग चढ्नुहुन्छ, फोटो हाल्नुहुन्न?
ढुक्कसँग चढ्छु। फोटो त हाल्छु मैले होइन, फोटो चाहिँ फ्यामिलीसँग भयो भने फोटो हाल्छु, अफिसियल एक्टिभिटिजको चाहिँ म फोटो हाल्दिनँ होइन।
तपाईँ चाहिँ
तर फोटो चाहिँ एज इभिडेन्स चाहिन्छ भनेर चाहिँ म हाल्दिनँ।
यति आइसके पछाडि तपाईँ अरू एयरलाइन्स डोमेस्टिकको कुरा गरेँ है, अरू एयरलाइन्स चढ्नु भएको चढ्नु भएन?
हजुर, चढिरहेको छु, अरू अरू पनि चढिरहेको छु, तर प्राइमरी अब प्रायोरिटी त आफ्नै एयरलाइन्सलाई दिनु पऱ्यो होइन।
चढ्नुहुन्छ होइन, आफ्नोमा नचढिकन अर्कोमा चढ्न पाइन्छ अर्गनाइजेसन हिसाबले पनि?
होइन, अब जस्तो अब हाम्रो फ्लाइटै नभएको बेलामा अथवा आफूलाई चाहिँ ट्राभल गर्नु इमर्जेन्सी परेको बेलामा होइन, अब
त्यो मर्ज गर्दाखेरि कि?
आफ्नै लागि लैजान त भएन होइन, एकजनाको लागि आफ्नै जहाज उडाउ भन्ने त होइन पर्मिसन पाइँदैन होइन।
हजुर।
त्यस्तो सिनारीमा चाहिँ चढ्नु त पऱ्यो, सर्भिस त लिनै पऱ्यो नि।
होइन, पछिल्लो चाहिँ हामीले एउटा पोखराको इन्सिडेन्ट बाहेक पछिल्लो समय चाहिँ यतिको चाहिँ अन टाइम, त्यसपछि उसको चाहिँ सेफ्टीमा अहिले अरूको जस्तो होइन समस्या भएका चिजहरू धेरै कम सुनिरहेका छौँ होइन। र चाहिँ कस्टमर बिहेभियरको कुरा पनि, अब तपाईँहरूले दिने इनफ्लाइट सर्भिसको कुराले पनि एउटा चाहिँ ट्रस्ट बिल्डअप चाहिँ गर्दै गएको छ होइन। त्यसका लागि चाहिँ मैले अघि पनि भने नि, ट्रेडिसनल माइन्डसेटबाट बिजनेस गरिरहेका समूहसँग चाहिँ त्यसलाई चाहिँ यसरी जानुपर्छ भन्नलाई चाहिँ कतिको सजिलो अथवा अप्ठ्यारो के हुने रहेछ?
चुनौतीपूर्ण छ होइन। जे चिज चलिरहेको थियो त्यसमा नयाँ चिज इन्ट्रोड्युस गर्न त जुनसुकै अर्गनाइजेसनमा पनि अप्ठ्यारै हुन्छ होइन। त्यो च्यालेन्जेस यति एयरलाइन्समा पनि थियो, अहिले पनि छ होइन। सर्टेन चेन्जेस भन्दाखेरि रेसिस्टेन्स टु चेन्ज त भइ नै हाल्छ होइन। तर लिडरसिप पोजिसन्समा, डिफ्रेन्ट अर्गनाइजेसन्सको लिडरसिप पोजिसनमा बसेर काम गरेको अनुभवले चाहिँ होइन त्यो सिचुएसनलाई ह्यान्डल कसरी गर्ने भन्ने ज्ञान छ, त्यसैको प्रयोग गरिरहेको छु। त्यो प्रयोग चाहिँ होइन यही नै ध्रुव सत्य हो, एकदम पर्फेक्ट छ भन्ने होइन, लर्निङ पनि छ होइन, इन्डस्ट्री पनि बुझ्नु पऱ्यो होइन।
हो,
अब सर्टन कुराहरू टेक्निकल छ, कम्प्लायन्सको कुराहरू छ होइन।
हो।
कन्टिन्युस लर्निङ एन्ड डेभलपमेन्ट त जुनसुकै ठाउँमा जुनसुकै पोजिसनमा बस्दाखेरि नै हुन्छ, त्यसलाई एडप्ट गर्दै होइन र हामीले गर्नुपर्ने राइट काम के हो भन्ने कुरा चाहिँ अलिकति एक्सटर्नल पर्सपेक्टिभबाट होइन मैले सोच्न पायो, इम्प्लिमेन्ट गराउने पोजिसनमा पनि भयो। र मैले अलिकति यो कामहरू गराउँदाखेरि के चिज ध्यानमा राख्छु प्राइमरीली भन्दाखेरि कुनै पनि कामको रिजल्ट हुन्छ होइन, एउटा तपाईँको बुक बनेर बसिरहेको हुन्छ। मैले एक कार्यकाल एज ए सिइओ काम गरेँ भने त्यसको एउटा बुक हुन्छ होइन। पछि आउने लिडरसिपको मान्छेले होइन त्यो 4 वर्ष के गरेर बसेछ अथवा पार्टिकुलर समय के गरेर बसेछ, यति काम पनि नगरेको भन्ने ठाउँ चाहिँ नछोडौँ। एभाइलेबल रिसोर्सेसमा होइन बेस्ट रिजल्ट जे आउँछ त्यो काम चाहिँ निकालौँ भन्ने थट प्रोसेसले म आफू पनि मोटिभेटेड भइरहेको हुन्छु र मेरो सबअर्डिनेटलाई पनि त्यो थट प्रोसेसबाट मोटिभेट गरिरहेको हुन्छु होइन। त्यसले चाहिँ भोलिको दिनमा आउँदाखेरि होइन ट्रेनिङमा यो के गरेर छ अथवा होइन सेफ्टीमा यिनीहरूले किन यति ओभरलुक गरेछन् अथवा होइन सर्भिसमा कस्टमर सर्भिसमा यति पनि किन काम गरेनछ भन्ने जस्तो कम्प्लेन गर्ने ठाउँ नछोडौँ भन्ने हिसाबले चाहिँ काम गर्ने हो, त्यसले चाहिँ पोजिटिभ रिजल्ट ल्याउँछ।
जस्तो चाहिँ सिएलाई चाहिँ ब्यालेन्स सिट प्रफिट हुनुपर्छ क्या, त्यो ब्यालेन्स सिट प्रफिट चाहिँ गर्ने बाहनामा चाहिँ सेफ्टीमा चाहिँ लुज भनेको त्यो चाहिँ ओभरलुक हुन्छ कि, त्यो चिजमा चाहिँ के हुन्छ तपाईँलाई आफूलाई?
हो। हुन हो, त्यो सिजमा चाहिँ के हो भन्दाखेरि अब म सिए ब्याकग्राउन्डकै हो होइन, अब सिए नै हो होइन, र सिए पास भइसकेपछि मैले जति पनि काम गरेँ त्यो काम चाहिँ त्यो ब्यालेन्स सिट हेर्ने, ब्यालेन्स सिट मिलाउने भन्दा पनि होइन, आइडियामा काम गर्ने, आइडियालाई एक्जिक्युट गर्ने होइन।
सिए नै हजुर
सर्टेन सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, फिनटेक नयाँ सेक्टर थियो, त्यो भिजनलाई राइट तरिकाले इम्प्लिमेन्ट गर्ने ठाउँमा बसेर काम गरेको हो होइन।
हजुर
त्यही भएर ब्यालेन्स सिट मिलाउने, नाफा हिसाब किताब भन्दा भन्दा पनि एज ए इन्टरप्रेन्योर्स होइन, आफूले आफूलाई ग्रुम गर्न पायो होइन। र त्यही चिजको रिफ्लेक्सन चाहिँ अब यसमा एज ए यति एयरलाइन्समा ट्रेडिसनल अर्गनाइजेसन्स अथवा कर्पोरेट अर्गनाइजेसन्सलाई चाहिँ अलिकति फास्ट मुभ हुनु पऱ्यो होइन, अलिकति डिफ्रेन्टली एक्ट गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ काम गरिरह। र मैले गर्ने काम अथवा डिसिसन्स मेकिङहरूमा चाहिँ होइन, त्यो नाफा घाटा त्यो त हुन्छ नै जुनसुकै अर्गनाइजेसन्समा, सिइओलाई त्यो प्रेसर भइ नै हाल्छ होइन।
हुनै पर्यो।
त्यो चाहिँ सेकेन्डरी प्रायोरिटी हो, प्राइमरी चाहिँ राइट काम गऱ्यो भने राइट रिजल्ट आउँछ भन्ने बिलिभ हो, त्यसलाई चाहिँ एक्जिक्युसन गर्ने।
जस्तो अघि हामीले फेरि चाहिँ त्यो सेफ्टीको कुरामा नै जाउँ होइन, कुनै पनि एउटा इन्सिडेन्ट हुने बित्तिकै चाहिँ हाम्रो चाहिँ सेफ्टी हेर्ने अब सरकारका निकायहरू भनौँ न, क्या नै भनौँ, उसले चाहिँ सर्टेन चाहिँ सर्कुलेसनहरू आउँछ, सर्कुलरहरू आउँछ, त्यसले केही बाइन्डिङहरू गरिदिरहेको हुन्छ र त्यसमा चाहिँ अलिक बढी टाइटनिङ गरेर हुन्छ। त्यो चाहिँ पोलिसीहरूमा अनसर्टेन हुँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ जुन बिजनेसको चाहिँ एउटा प्लान हुन्छ नि र बिजनेसको एउटा मोटिभेट हिसाबले एउटा काम गर्ने हुन्छ नि, त्यो चिजलाई एक्सक्युज गरिदिने हुन्छ कि हुँदैन?
त्यो नेपालमा एभिएसनमा मात्रै होइन, जुनसुकै सेक्टरमा पनि त्यस्तै छ होइन। जुन रेगुलेटरी रोल चाहिँ अलिकति कन्ट्रोलै गर्ने भन्ने टाइपको हाम्रो होइन, ब्याङ्किङदेखि लिएर जुनसुकै होइन इन्सुरेन्स जुनसुकै सेक्टरमा पनि त्यही नै छ, त्यसको रिफ्लेक्सन्स एभिएसनमा पनि छ, त्यो छैन भन्ने होइन होइन। तर हामीले प्राइमरीली रुट कज के हो र त्यसको सोल्युसन कसरी ल्याउने भन्ने साइडमा चाहिँ काम गर्दैनौँ। जहिले पनि बलपासको टेन्डेन्सी अथवा मेकानिजम चाहिँ छ होइन।
ओके।
यति जस्तो एक्सिडेन्ट भयो होइन, केही चिज फाइन्डिङ्स भयो, पाइलटको इफिसियन्सीमा क्वेसन आयो चाहिँ अब सबै दोष चाहिँ कहाँ आउने भयो, एयरलाइन्सको पाइलटमा प्राइमरी दोष आउने भयो, अनि एयरलाइन्स कम्पनीमा आउने भयो, किन ट्रेनिङ नगरा अथवा किन गरेन होइन।
कम्पनीमा आउनुभयो।
तर त्यो टेन्डेन्सी, त्यो चिज त हामीलाई पहिल्यै थाहा छ नि त।
हो।
थाहा छ भन्यो भने आफ्नो डेलिभरेबल्समा पर्ने निकायले चाहिँ काम गर्नुपर्छ भन्ने होइन। त्यसमा सबभन्दा तालुकदार मन्त्रालय, हाम्रो पर्यटन मन्त्रालय, यो वर्षको बजेट हेऱ्यो भने नेपालको एभिएसन सेफ्टी त एकदम सबैलाई आम जनतालाई कन्सर्न भएको विषय हो नि त।
लाई थाहा छ। हो।
कति बजेट छुट्यो त? मैले बजेट त हेरेको छैन, तर मलाई लाग्छ एक रुपियाँ पनि छुट्याएको छैन होइन। सिभिल एभिएसन्सको बजेट छ, त्यसमा चाहिँ एभिएसन्सको क्यापासिटी अथवा पाइलटकै क्यापासिटी इन्हान्समेन्टै मेन प्रब्लम हो नि त। त्यसको लागि बजेट कति छ होइन, मलाई लाग्छ छैन होला होइन। अब एयरलाइन्सको ब्यालेन्स सिटै हेऱ्यो भने पनि होइन, कति बजेट हो त, पत्ता लगाउन अलिकति गाह्रो गाह्रै सिनारियो होला होइन। भनेपछि जुन प्रब्लम हो, प्रब्लम सल्युसन्सको लागि चाहिँ जो जिम्मेवार निकाय हो उहाँहरूले काम गर्नुपर्छ, हामीले पनि काम गर्नुपर्छ होइन।
भनेको पैसा कमाइरहेका, जस्तो पैसा कमाइ राज्यले पनि कमाइरहेछ, स्टेक होल्डर सबैले कमाइरहेछ नि पैसा, त्यो पैसाको सर्टेन पैसा चाहिँ सेफ्टीको उसमा हालिदिनु पर्यो।
त्यसमा स्टेक होल्डरले चाहिँ हो खर्च गर्नु पऱ्यो नि होइन। कुनै प्रब्लम छ भने प्रब्लमको त सोल्युसन निकाल्नु पऱ्यो नि त होइन। हामीले पाइलट पढ्न जानमै सेलेक्सन गर्ने हो कि होइन, इनपुट त त्यहीँबाटै स्टार्ट हुने होला नि त होइन।
सुरु हुन्छ नि।
अनि त्यसपछि उनीहरूको एक्जामिनेसन्स प्रोसेसै सेलेक्ट गर्ने होला, अथवा हाम्रो जुन अपरेसन्सको रिलेटेड स्टेक होल्डर हो उहाँहरूको क्यापासिटी इन्हान्समेन्टमा खर्च गर्नु पर्ला होइन। तर सबैजनाले प्रायोरिटी यो हो भन्ने कुरा चाहिँ एक्नोलेज गर्यो भन्यो भने सोल्युसन आउँछ, र प्रब्लम एकातिर सोल्युसन अर्कोतिर खोज्यो भने चाहिँ आउँदैन होइन।
सेफ्टीको सवालमा चाहिँ अघि फेरि म त्यो फोटो खिचेकोतिर गएर हाम्रो कन्ज्युमर बिहेभियरलाई कुरा गर्छु कि अलिकति। हाम्रो टेरेन त त्यस्तै छ, टेरेन मात्रै होइन, यो चाहिँ मौसम त हामीलाई कसैलाई थाहा पनि छैन।
हो
सामान्य बम्पिङमा पनि त्यो भिडियो हालिरहेको हुन्छ कि हामीले कराइरहेको हुन्छ कहाँ जहाज, त्यो चिज चाहिँ तपाईँले हेरिरहनु भयो होला नि भिडियो सिडियो पनि होइन?
हो हो, हेरेर हुन्छ, आइरहेको हुन्छ मसँग।
होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ हाम्रो बिहेभियर अफ ऊ होइन?
हजुर, त्यो चाहिँ हामीलाई चाहिने भन्दा धेरै डर हाम्रो दिमागमा छ होइन। अब डेटै अब फेरि अब यो होइन मान्छेको लाइफको सवाल छ होइन, त्यो कति न्यायोचित हुन्छ भन्नलाई चाहिँ होइन।
सही कुरा।
डेटै हेऱ्यो भने पनि जति नम्बर अफ ट्राभल छ होइन, जति हामीले एक्सिडेन्ट इन्सिडेन्ट फेस गऱ्यौँ त्यो त कमै होला होइन। कम्पेरिजन अब कहाँ कोसँग गर्ने भन्ने हो होइन। त्यो हिसाबले चाहिँ होइन नेपालकै कन्टेक्समा हेर्दाखेरि road travel versus aviation travel अथवा अरू होइन कम्पेरिजन त्यति न्यायोचित चाहिँ होइन होइन।
होइन,
आफ्नो काम नगर्ने अनि फेरि अर्कोसित डेटा लुकाउने भन्ने टाइपको हुन्छ होइन, होइन जोड्न मिलेन होइन।
ह्युमन डेथसँग त्यो जोड्न पनि अलिकति हुँदैन।
तर पनि त्यो डर होइन, अलिकति जहाज हल्लिँदा बित्तिकै ल म त आज यही हो भन्ने टाइपको जुन डर हामीसित छ होइन, उही भूतको डर जस्तो एयरलाइन्सको डर आजको दिनमा हाम्रो दिमागमा छ।
छ,
त्यहाँभन्दा बाहिर निस्किनु त पर्छ होइन। त्यो बाहिर निकाल्नलाई चाहिँ हामी सबैले काम गर्नुपर्छ, एयरलाइन्सको साइडबाट पनि काम गर्नु पऱ्यो होइन, पब्लिक मिडियाहरूले पनि काम गर्नु पऱ्यो। र त्यस्तो डराउनु पर्ने सिनारियो अब अवस्था चाहिँ होइन होइन। टेक्निकल्ली एज अ प्रडक्ट होइन, जुन एयरक्राफ्ट हामीले युज गरिरहेछौँ होइन एकदमै सेफ छ होइन। मल्टिपल फेलियरहरूलाई म्यानेज गर्ने अप्सन्सहरू हुन्छ होइन, जहाँ झरिहाल्ने होइन, केही अलिकति टेक्निकल्ली फल्ट हुँदा बित्तिकै ल एक्सिडेन्टै हुने भन्ने चाहिँ हुँदैन होइन।
छन्, हो।
Option 1, option 2, option 3 होइन, त्यो डिफ्रेन्ट लेयर हुन्छ नि त होइन।
तर पनि हामीले चाहिँ के देख्यो भने जहाजको चक्कै छैन, के अरे उ गरिरहेछ भनेको छौँ होइन, के अरे अवतरण भइरहेछ भनेको छौँ।
होइन
अनि त्यो पनि ठुलो तपाईँहरूलाई चाहिँ जस्तो के त्यो जहाजको चक्का झर्दाखेरि पनि के लाग्दैन कि के छ खास?
होइन होइन, त्यो सामान्य चिज होइन होइन, त्यो सामान्य चिज चाहिँ होइन होइन, त्यो एक्सेप्सनल चिजै हो होइन।
त्यो चाहिँ सामान्य चिज हो। ओके ओके,
जस्तो सिङ्गल इन्जिन भयो भन्ने न्युजहरू आउँछ होइन, त्यो एक्सेप्सनल चिजै हो होइन, त्यो सामान्य चिज चाहिँ होइन होइन।
ओभरसुट चाहिँ सामान्य हो नि होइन?
तर ओभरसुट भनेको त अब सर्टेन तपाईँको होइन एप्रोच मिलेन, ओभरसुट त गर्नु पऱ्यो नि त।
मिलेन।
अब ओभरसुट गऱ्यो भन्दा न्युज आउँछ, सबैजनाले सेयर गरेर हुन्छ होइन। कतिपय न्युज पोर्टलहरूको त के हुन्छ भन्दाखेरि अब यस्तो न्युज हालिदियो भने सनसनी भयो नि त होइन, आफ्नो भ्युवरसिप बढ्यो होइन, त्यसको लागि एक्स्ट्रा कभरेज गर्ने यस्तो चिजहरू चाहिँ हुन्छ होइन।
त्यसले चाहिँ हरर भनेको त्यसले उ गरिरहेछ होइन।
त्यसले चाहिँ हामीलाई एकदम डर पैदा गर्नलाई चाहिँ काम गर्यो होइन।
जस्तो अब हामीले अब कुरा गरौँ, जस्तो 40-45 लाख रहेछन् हाम्रो डोमेस्टिक हो होइन, अब हाम्रो चाहिँ 45 लाख जति नै रहेछन् यसो डेटा हेर्दाखेरि।
हो
हाम्रो इन्टरनेसनल पनि हामीसँग तिनवटा चाहिँ एयरपोर्ट, मेजर एयरपोर्ट भनेको छौँ, काठमाडौँ सेन्ट्रिक नै हो हाम्रो होइन मेजर।
हो हो हो,
अब यो दुईवटा त हामी रिजनल एयरपोर्टकै रूपमा लिन्छौँ र त्यसको पनि अपरेसन इन्टरनेसनली हुने कुरा चाहिँ अब हेरौँ राम्रो होस्, त्यहाँतिर गर्नुपर्छ भन्ने नै हो।
राम्रो गर्नुपर्छ।
जुन हिसाबले हामीले जस्तो इन्टरनेसनल चाहिँ प्यासेन्जर जति आयो त्यसको इफेक्ट भनेको स्पिल ओभर इफेक्ट भनेको त डोमेस्टिकलाई पर्ने हो नि त होइन।
हो,
जुन हिसाबले हाम्रो चाहिँ टुरिज्म सेक्टरमा पनि लगानी छ होइन, त्यो ह्युज इन्भेस्टमेन्ट भइसकेको छ टुरिज्म सेक्टरमा, होटेलको कुरा गर्दाखेरि यति होटेल थपिरहेका छन्, त्यो चाहिँ हामीले कहीँ न कहीँ मिस गरिरहेछौँ। हामीले त्यो इन्भेस्टमेन्टलाई म्याच गर्ने हिसाबले चाहिँ काम गर्नलाई कहाँ मिस गरिरहेछौँ हामीले तपाईँले?
सबभन्दा कहाँ मिस गरिरहेछौँ भन्दाखेरि हजुरले भने जस्तो एयरलाइन्स भनेको सिंहको सवारी भन्ने एउटा माइन्डसेट छ, जसले चाहिँ नर्मल इन्भेस्टरहरू होइन यो डोमेनमा आउनु डराउँछ होइन। सबभन्दा प्राइमरीली ल्याकिङ पोइन्ट चाहिँ होइन, अब इन्भेस्टमेन्ट नभयो भने प्रडक्ट नआउने भयो होइन, हामीले जहाज किन्न सक्दैनौँ, थप्न सक्दैनौँ होइन।
हो,
त्यसमा पनि जो मेजर हामी एयरलाइन्सहरू हो, कुनै न कुनै फ्यामिली बिजनेस होइन, त्यसमा पनि स्टार्टअप कल्चरबाट सानो जहाजबाट सो पुँजीबाट स्टार्ट गरेर होइन यहाँसम्म आइराखेको अवस्था हो होइन। त्यस्तो क्यापिटल इन्भेस्टमेन्टको लागि फ्लेक्सिबिलिटी चाहिँ होइन यति एयरलाइन्स लगायत अरू एयरलाइन्समा पनि एकदमै कम छ होइन।
अरूलाई नै कम छ।
त्यसले गर्दाखेरि र यो बिजनेस चाहिँ कहीँ न कहीँ क्यापिटल इन्टेन्सिभ बिजनेस भएको कारणले गर्दाखेरि होइन ग्रोथ चाहिँ रिलक्टेन्ट भइरहेछ होइन।
इलेक्ट्रोनिक भयो,
अब डेटामै कुरा गर्दाखेरि चैत्र मसान्तको राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि 445 अर्ब रुपियाँ जति हाम्रो यो हस्पिटालिटी सेक्टरमा इन्भेस्टमेन्ट छ, त्यसको 99% भनेको होटल बनाउनै खर्च भइरहेछ होइन।
लगाइन्छ भएको छ। हो
त्यसको पर्पसनेट होइन, त्यो होटल चलाउनलाई चाहिने प्यासेन्जर ल्याउनलाई हामीले कति इन्भेस्ट गरिरहेछौँ भन्यो भने त होइन, ब्याङ्कको पनि सिग्निफिकेन्ट लो इन्भेस्टमेन्ट छ होइन, र यतापट्टि जो व्यापारी हो होइन अथवा बिजनेस ओनर हो उहाँहरूको पनि इन्भेस्टमेन्ट त त्यो पर्पसमा त छैन।
हो
र अपर्च्युनिटीको साइडमा हेर्दाखेरि होइन, हामी लगभग वर्ल्डको 1/3 पपुलेसन्समा एक्सेस विथिन 3-4 आवर्सको फ्लाइट आवरमा गर्न पाउने छ होइन।
छ हो
टुरिस्टको हिसाबले हेर्दाखेरि नि वर्ल्ड मार्केटले एट्र्याक्ट गर्ने टुरिज्म कहाँबाट हो त भन्दाखेरि आइदर इन्डिया अथवा चाइना हो होइन।
छैन
50% जस्तै टुरिस्ट चाहिँ होइन यही दुईवटा मार्केटले प्रायोरिटीमा पर्छ होइन।
गइरहेछ हो
अब एज ए इन्फ्रास्ट्रक्चर वाइज हेर्दाखेरि हामी एकदम रेडी पोजिसनमा छौँ होइन। आएर बस्नलाई होटल छ, डोमेस्टिक ट्राभल गर्नलाई हामीसित होइन एयरलाइन्स छ, भएन भने पनि थप्न सकिन्छ होइन।
छ छ थप्न तयार छ हो
एयरपोर्टको साइडबाट हेर्दाखेरि पनि हामीसित अब लगभग 3वटा जस्तो इन्टरनेसनल लेभलको एयरपोर्ट छ होइन, एभाइलेबल भयो होइन।
छ
अनि अब बाँकी के छ त भन्यो भने नेसनल क्यारियरको रूपमा काम गर्ने इन्टरनेसनल एयरलाइन्स चाहिरहेछ, जसले चाहिँ बाहिरबाट आउट अफ नेपाल टुरिस्टहरू ल्याउनु पऱ्यो। र अर्को साइडमा चाहिँ जस्तो अब टेरेन्ट अथवा अरू हामीले जे भनिरहेछौँ अथवा काठमाडौँको एयरपोर्ट कन्जक्सन भनौँ होइन, नेपालमा आउने जुनसुकै एयरलाइन्सले पनि नेपाल सेक्टरलाई एज अ लस सेक्टर भनेर त कहिले पनि राखेको छैन होइन।
छैन राखेको छ हो
जहिले पनि प्रफिट सेक्टरै राखिरहेछ, प्रफिटै कमाइरहेछ होइन। प्यासेन्जर ए त्यो त लेबर बोकिरहेछ अथवा यो गरिरहेछ भनेर हामीले जुन तरिकाले हेर्छौँ होइन, ती हेरे पनि उनीहरूको साइडबाट उनीहरूले त पैसा बनाइरहेछ नि त होइन।
बनाइरहेको छ हो
पैसा बनाइरहेछ भने त प्रफिटेबल बिजनेसै भएर पैसा बनाइरहेछ। अब यो पैसा पनि बनिरहेछ होइन, तर जुन मार्केटको माइन्डसेट हो, माइन्डसेटले गर्दाखेरि लोकल इन्भेस्टर भएन, बाहिरको इन्भेस्टरलाई उतैको मार्केट सफिसियन्ट छ, नियर बाई मार्केट हामीले इन्डियाकै अब 1.5 अर्बको पपुलेसन्समा एयरलाइन्स चलाउनु छोडेर हाम्रो 2-3 करोड पपुलेसनमा आउने कुरा त भएन होइन।
भएन हो
त्यो चाहिँ हाम्रो लागि मेन च्यालेन्जेस हो होइन। र एयरपोर्ट जुन भैरव एयरपोर्ट अथवा पोखरा एयरपोर्ट हामीले जुन अहिले सर्भिस युज गरिरहेछौँ होइन, त्यो लेभलको एयरपोर्ट त अब भोलि इन्टरनेसनल चलेन भने पनि डोमेस्टिक हामीलाई पनि त चाहियो नि होइन। हामी जहिले पनि पुरानै एयरपोर्ट युज गर्नुपर्छ, छोटो रनवे भएकै एयरपोर्ट युज गर्नुपर्छ भन्ने त भएन होइन। त्यसमा अब सर्टन अब फेरि म्याथ अलिकति यसको लोन यति छ, ब्याज यति छ भन्ने होला होइन। तर नेपाली जनताले पनि त्यो लेभलको इन्फ्रास्ट्रक्चर त डिजर्भ गर्छ।
गर्छ, सही कुरो। भनेको जस्तो तपाईँले भनिरहेको कुरा चाहिँ हाम्रो नेसनल चाहिँ फ्लाइट क्यारियरलाई अलिकति स्ट्रेन्थन गर्ने कुरा त भइहाल्यो। हाम्रो बोटल नेक चाहिँ जस्तो त्यो प्यासेन्जर आउनका लागि हामीसँग भएको एयरफेयरको भाडाको महँगो लगायतको कुरा छ नि, त्यहाँ चाहिँ हाम्रो पोलिसी लेभलमा गभर्मेन्टले गर्न सक्ने चिजहरू चाहिँ के हुन सक्छन्?
गभर्मेन्टले गर्न सक्ने चिज धेरै नै छ। सो सबभन्दा फर्स्टमा त नेसनल क्यारियर अथवा लोकल क्यारियरलाई स्ट्रेन्थन गर्नु पऱ्यो। त्यो भयो भने फेयर अटोमेटिकल्ली ब्यालेन्स हुन्छ होइन।
ओके।
हजुरले भन्ने जस्तो कार्टेलिङ भन्ने जस्तो होइन, कुनै एउटा सेक्टरमा एउटा मात्रै एयरलाइन्सको होइन दुईवटा तिनवटा चारवटा फ्लाइट छ भन्यो भने उसले त आफूलाई जति मन लाग्छ त्यति फेयर लिन्छ नि त होइन।
हो हो
यहाँभन्दा माथि लिनु नपाउने भन्ने कहीँ केही नियम छैन होइन।
छैन हो
डिमान्ड एन्ड सप्लाईको बेस भन्ने हो। सप्लाई घटाइदियो भने डिमान्ड एज it is हुँदाखेरि पनि बाध्यता छ धेरै तिर्नलाई होइन। एकजना लेबर भिजामा दुबई जाने मान्छेलाई होइन 70,000 तिर्न रहर त छैन नि त होइन, त्यो त बाध्यता हो होइन।
सही कुरा।
अब त्यसलाई काउन्टर गर्ने के हो त भन्दाखेरि हामीसित भएको डोमेस्टिक क्यारियर कुनै भएको भए त त्यसलाई त यहाँको गभर्मेन्टले होइन नियमन गर्न सक्थ्यो, रिक्वेस्ट गर्न सक्थ्यो होइन, ब्यालेन्स गर्न सक्थ्यो। त्यो हिसाबले चाहिँ हामीले नेसनल क्यारियर कुनै न कुनै रूपमा प्राइभेट होस् पब्लिक होस् त्यसलाई खासै आजको दिनमा मतलब छैन। नेपाल एयरलाइन्सै हुनुपर्छ भन्ने छैन, इन्डियामा पनि छैन नि त नेसनल क्यारियरै भनेर होइन।
सही हो हो
तर विथिन अ कन्ट्री भएको अफिस भएको अथवा कम्पनी एउटा चाहिँ स्ट्रङ कम्पनी चाहियो जसले चाहिँ यो जुन इन्टरनेसनल मुभमेन्ट छ यसलाई ब्यालेन्स गर्न सकोस्। आजको दिनकै डेटा हेर्ने हो भने हामीले इन्टरनेसनल प्यासेन्जर्सलाई 15 देखि 20% जस्तो प्यासेन्जर्सलाई पनि सर्भिस दिइरहेको छैन हामीसित भएको नेपाल एयरलाइन्स अथवा हिमालयन एयरलाइन्सको फिगर र टोटल इन्टरनेसनल प्यासेन्जर हेर्ने हो भने मुस्किलले 20% होला।
हेर्ने हो भने
भनेपछि त 80% त अरूले गरिरहेछ होइन, र उनीहरूको आफ्नै इच्छा अनुसारले गरिरहेछ, जुन चाहिँ नेपालको कन्ट्रोलमा चाहिँ छैन।
रेस्ट अफ अरूले गरिरहेछन् भनेको त्यो यो एउटा प्रफिटेबल चाहिँ डेस्टिनेसन हो भन्ने थाहा छ, उनीहरूले गरिरहेछन्, हामीले त्यसलाई चाहिँ क्यास गरेर अगाडि बढ्न सकेका छैनौँ होइन त, त्यो चिज भयो।
यो सकिरहेको छैनौँ।
अब हामी फेरि अब यतिमै आउँ होइन, यतिमै फर्केँ म होइन। यो ओभरअल कुराकानी गर्दै गर्दा तपाईँको टेनरमा भनेको पहिलो टेनर भनौँ है मा चाहिँ यति एयरलाइन्स जुन ग्रोथ गएको छ नि, यति एयरलाइन्सको चाहिँ मार्केट सेयर पोजिसन वाइज कहाँ पुग्छ फोरकास्ट गर्नु पऱ्यो नि। अब तपाईँले चाहिँ होइन सिएका हिसाबले पनि ब्यालेन्स सिट बनाए होइन, मार्केट सेयर र तपाईँको चाहिँ आफ्नो फ्लिटको चाहिँ ऊ हिसाबले चाहिँ हामी जुन हामीले ग्यापको कुरा हेर्थ्यौँ नि, त्यो ग्यापको चाहिँ त्यो घटाउँदै जाने कुरा चाहिँ कति हो?
हजुर हजुर। अब यसमा जस्तो मेरो टेन्योरमा के हुन्छ, यति नै नम्बर हुन्छ भन्नेलाई चाहिँ अर्को साइडबाट हेर्दाखेरि हाइली क्यापिटल इन्टेन्सिभ बिजनेस छ होइन। आजको पोइन्टमा यति एयरलाइन्स फ्यामिली बिजनेसबाट बाहिर निस्किसक्यो, अलिकति कर्पोरेट इन्स्टिट्युसन्समा गइ नै सक्यो, प्रोफेसनल म्यानेजमेन्ट भन्ने टाइपमा भएरै हामी यहाँ अब गफ गर्न पाइरहेछौँ होइन।
गयो हो हो
र प्राइमरी रिक्वायरमेन्ट भनेको चाहिँ क्यापिटल पुँजीकै छ होइन।
छ
त्यसलाई एड्रेस गर्नलाई हामीले कम्पनीमा इन्भेस्टरहरू ल्यायौँ होइन। अझै हामी पब्लिक आइपिओको कुरा गरिरहेछौँ होइन, प्लान गरिरहेछौँ, एक्जिक्युट गर्ने फेजमै छौँ होइन।
हो हो
अथवा पुँजी कोष बढ्नु पऱ्यो होइन, त्यो फन्डले चाहिँ सप्लाई बढ्नु पऱ्यो।
हो
सप्लाई बढ्यो भने डिमान्डको चाहिँ नेपालमा खासै समस्या छैन र डिमान्ड क्रिएट गर्न सक्छौँ भन्ने कन्फिडेन्स पनि छ होइन। जस्तो डिफ्रेन्ट टाइपहरू हामीले एज अ टेस्ट एन्ड ट्रायलको बेसिसमा काम गरिरहेछौँ। जस्तो हामीले पोखराको रूपकोट रिसोर्टसँगको टाइपमा एउटा होइन काम गऱ्यौँ होइन, त्यसको एउटा हामीसित पोजिटिभ लर्निङ छ होइन।
डेस्टिनेसनहरूसँग गइरहेको छ, आयो हो
जुन अफलाइनको लोड कम हुने चिजलाई ब्यालेन्स गर्नलाई हेल्प गर्ने टाइपको होइन, त्यसको लर्निङ छ होइन। त्यस्तै अब ग्लोबलसँग हामीले भिजा कार्डमा को ब्रान्डेड गरेर हामीले अलिकति बिगर कस्टमर बेस अथवा कस्टमर बेस सेयरिङको एप्रोचमा काम गरिरहेछौँ होइन।
गइरहेछौँ
यस्तो चिजले कति प्यासेन्जर आयो भन्दा पनि त्यसले एउटा लर्निङ आइरहेछ, जुन चाहिँ हामीले भोलिको दिनमा मल्टिप्लायर इफेक्टको रूपमा चाहिँ युज गर्न सक्छौँ होइन। र ठ्याक्कै नम्बरको हिसाबले हेर्दाखेरि आजको दिनमा हामी सेकेन्ड पोजिसनमा हो। सेकेन्ड र थर्डको त्यस्तो धेरै ग्याप छैन फर्स्ट र सेकेन्डको जस्तो होइन।
हो हो।
त्यो ग्यापलाई चाहिँ घटाउने भन्ने हो होइन प्राइमेरीली अब्जेक्टिभ चाहिँ। र त्यसको मेन ड्राइभिङ फ्याक्टर के हो त भन्दा सप्लाई बढाउने हो होइन। सप्लाई बढाउनलाई कन्सटेन्ट के भन्दा पुँजी हो। पुँजीलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने एउटा रोड म्याप छ, त्यसको एक्जिक्युसन्समा चाहिँ हामी अगाडि बढ्छौँ। र सर्ट
अहिले हाम्रो चाहिँ एउटा चाहिँ के हुन्छ भने यो हामी अलि इन्सिडेन्ट बढी चाहिँ बिहोरिसके पछाडि चाहिँ अघि पनि मैले भनेको थिएँ, हाम्रो चाहिँ रेगुलेसनहरू चाहिँ अलिक कडा कडा बनाउँदै गयो कि त्यो चिजले मलाई चाहिँ कतिपय जस्तो क्यानकै चाहिँ केही प्राविधिकहरूले पनि कुराकानी गर्दाखेरि चाहिँ हामीले भएको नभएको चिजहरू ल्याएर हामीले कार्यान्वयन गरिरहेछौँ, जुन कुरा चाहिँ एभिएसनका प्राविधिकहरूले के भन्छन् भने जहाज भनेको पुरानो हुँदैन भनेर भन्नुहुन्छ, तर हामीले चाहिँ 15 वर्षको प्रावधान लगाएका छौँ।
हो।
साउथ एसियामै हेर्दाखेरि पनि त्यो प्रावधान चाहिँ किन लगाइरहेछ भनेर सोधेर अस्ति पनि डिजिसिएको मिटिङमा भन्ने सुने मैले होइन, त्यसले के गर्छ, why 15 years भनेर त्यो चिजहरू चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो किन छ भन्ने कुरा त्यो नियम बनाउनेलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो 15 वर्षको इम्पोर्ट गर्नलाई 15 वर्ष भनेर भनिरहेछौँ, तर हामीसित भएको एयर फ्लिटको एभरेज लाइफ कति छ त भन्दाखेरि कुनै पनि अपरेटरको 15 वर्षभित्र त कसैको पनि छैन होइन, एभरेज लाइफ हेऱ्यो भने होइन।
त्यो आवश्यक हो त भने? हो
त्यसले अनावश्यक रूपमा चाहिँ हाम्रो सप्लाईलाई चाहिँ कन्स्ट्रेन्ट गरिरहेछ होइन। यो चिज हामीले रेगुलेटरलाई बुझाउन सकिरहेको छैनौँ, राइट तरिकाले बुझाउन सकिरहेको छैनौँ होइन।
रेगुलेटरलाई कि जनतालाई कि पोलिसी लेभललाई?
सबैलाई होइन, स्टेक होल्डरलाई राम्रोसँग कम्युनिकेट गर्न सकिरहेको छैनौँ, बुझाउन सकिरहेको छैनौँ।
होइन, जहाज पुरानो हुन्छ कि हुँदैन?
अब जहाज पुरानो हुँदैन भन्ने कुरा चाहिँ होइन, जहाज पुरानो हुन्छ होइन, एज भयो भने त पुरानो हुने नै भयो, एयर त थप्यो नि होइन, तर
ओभरअल गरेर चाहिँ त्यो भाँडो मात्रै हो, ऊ हालिसकेपछि हुन्छ भन्छ नि।
त्यसले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ होइन, जुन दिनसम्म लास्ट साइकल जस्तो बुधेहरूले भर्खरै एउटा जहाज फेज आउट गरे, 70,000 साइकल उनीहरूले उडाए होइन, लास्ट फ्लाइट उड्दाखेरि र फर्स्ट फ्लाइट उड्दाखेरिको त्यसको एयरवर्दिनेस त एउटै हो नि त होइन।
फेज आउट गर्यो, उडाए। ओके,
फर्स्ट जुन होइन टेस्ट फ्लाइट गर्दाखेरिको र लास्ट फ्लाइट गर्दाखेरि as a safety point of भ्यूबाट हेर्दाखेरि त एउटै हो होइन, किन प्रत्येक कम्पोनेन्टको स्पेसिफिक लाइफ हुन्छ होइन, जहाज उडाउनलाई जुन डिफ्रेन्ट कम्पोनेन्टहरूको कन्ट्रिब्युसन्स हुन्छ, यिनीहरूको लाइफ हुन्छ, त्यसमा म्यान्डेटरी हामीले रिप्लेसमेन्ट गर्नैपर्छ, चेन्ज गर्नैपर्छ, ओभरअल गर्नैपर्छ होइन।
सेफ्टीको चाहिँ सेफ्टी एउटै हो।
त्यसमा त हामीले इन्टरनेसनल स्ट्यान्डर्डै फलो गरिरहेछौँ नि त होइन। अमेरिकाले जुन स्ट्यान्डर्ड फलो गर्छ अथवा EU कन्ट्रीले जुन स्ट्यान्डर्ड फलो गर्छ, हामीले पनि त्यही EASAकै रेगुलेसन्स फलो गरेर हामीले एयरक्राफ्टलाई एज एयरवर्दिनेस भनेर उडाइरहेछौँ भनेपछि होइन, जहाज पुरानो हुन्छ कि हुँदैन भन्ने कुराको एन्सरमा जहाज पुरानो हुन्छ, तर पुरानो जहाज हुँदैमा एयरवर्दिनेस हुन्छ कि हुँदैन होइन, जहाज उड्छ कि उड्दैन भन्ने पार्टमा चाहिँ
छ। जहाजको सेफ्टीको लेभल चाहिँ एउटै हुन्छ भन्ने।
फर्स्ट फ्लाइट होइन, ब्रान्ड न्यू तपाईँको उसबाट फ्याक्ट्रीबाट निकाल्दाखेरि गर्ने जुन फर्स्ट कमर्सियल फ्लाइट हो र त्यो जहाजको लाइफ सक्यो भनेर हामीले डिसमेन्टल गर्नुभन्दा अगाडि गर्ने लास्ट फ्लाइट हो, त्यसको सेफ्टी लेभल चाहिँ एउटै हो,
सेफ्टी लेभलमा कुनै चाहिँ अन्तर हुँदैन।
त्यसमा केही अन्तर हुँदैन।
भनेपछि हामीले राखिरहेको त्यो 15 वर्षको प्रावधान चाहिँ हामीले जहाजको त्यो चाहिँ इन्सिडेन्टलाई लिएर भाइरल हुन गरेको प्रावधान मात्रै हो।
त्यसले चाहिँ जहाजको इन्सिडेन्ट एक्सिडेन्ट रोक्नलाई
भनेको हामी भाइरल हुन्छौँ नि चाँडै चाहिँ, एकदम चाँडै लोकप्रिय हुनका लागि मात्रै गरेर निर्णय हो त्यो।
होइन, सर्टेन बेलामा होइन, जुन बेलामा त्यो पोलिसी बनेको अथवा जुन बेलामा त्यो रेगुलेसन्स बन्यो त्यो बेलामा त्यो ठिक थियो होला होइन, तर त्यहाँबाट त हामी 2015को हवाई ऐनबाट चलिरहेछौँ अथवा केही चिजबाट गाइडेड छौँ, 2063को हवाई नीतिबाट हामी चलिरहेछौँ भन्यो भने त्यो समय सापेक्ष परिवर्तन हुनुपर्ने चिज चाहिँ परिवर्तन भएन, जे चिज छ त्यही चिज चलिरहेछ भन्ने अवस्थामा चाहिँ हामी अहिले चलिरहेछौँ।
आइरहेछौँ हो।
र त्यो राइट कि रङ भन्ने चिजलाई चाहिँ हामीले अर्को तरिकाले चाहिँ इन्टरप्रेट गरिरहेछौँ होइन। जहाज पुरानो आइरहेछ त्यही भएर एक्सिडेन्ट हुन्छ होइन, पुरानो जहाज लिनै रोक होइन, तर हामीले 15 वर्षको प्रावधान हो, हामी त्यसैमा एकदम अडिक्ट हो भन्यो भने त 15 वर्षभन्दा पुरानो जहाज चल्नै दिनु भएन नि त होइन, ल्याउन मात्रै नदिने, चल्न चाहिँ तपाईँले जति वर्ष पनि चल्न दिएपछि त्यो 15 वर्षको ब्यारियर राखेको त खासै अर्थ भएन नि त।
जस्तो यतिको चाहिँ सिफ्ट भनेको चाहिँ के हो? तपाईँहरूको लगानी सिफ्ट हो कि जेट स्ट्रिमबाट चाहिँ एटिआर सिफ्ट हो कि के चाहिँ सिफ्ट हो खास? What is shift of जस्तो यो ग्रोथको उसको होइन, तपाईँले भनेको म्यानेजर स्किलको त सबै कुरा भइहाल्यो नि।
हो
एटिआर जेट स्ट्रिमबाट एटिआरमा आएको सिफ्टले चाहिँ ल्याएको चाहिँ ट्रान्जिबल त्यसले चाहिँ सेफ्टीदेखि लिएर अरू चिजलाई ल्याएको हो कि के हो त त्यो चिज खास?
होइन, अब त्यो समय र परिस्थिति अनुसार अब डिफ्रेन्ट सेन्सको होइन पोजिटिभ कन्ट्रिब्युसन्स पनि छ, नेगेटिभ कन्ट्रिब्युसन्स पनि छ होइन। जस्तो जेडी स्ट्रिममा जुन अब 30 सिट क्यापासिटीको त्यो चिज थियो, त्यसले चाहिँ मार्केट क्रिएट गर्नलाई हेल्प गर्यो होइन।
ओके, थियो।
तपाईँहरूले 2012मै होइन, जुन बेलामा हाम्रो ओभरअल डोमेस्टिक प्यासेन्जरै 10 लाख थियो होइन, त्यो बेलामा एटिआरै ल्याएको भए चल्थ्यो कि चल्थेन भन्दाखेरि त त्यो बेला त चल्थेन होला होइन। हामीले एकैचोटि 100जना अथवा 70जना प्यासेन्जर होइन पार्टिकुलर टाइममा पाउन सक्थेन होला पार्टिकुलर सेक्टरमा होइन, त्यसले मार्केट बनाउनलाई हेल्प गर्यो होइन। त्योभन्दा अगाडि जुन हामीले अब ट्विन रोटर चलायौँ अथवा बिचक्राफ्ट एयरक्राफ्ट चलायौँ डिफ्रेन्ट एयरलाइन्सले, उनीहरूले चाहिँ बिस्तारै मान्छेलाई युज टु गरायो होइन, एयरलाइन्स बुझायो होइन, एयरलाइन्सको इम्पोर्टेन्स बुझायो, टाइम भ्यालु अफ मनी बुझायो होइन।
ल्यायो, हो।
र आजको दिनमा जुन मार्केट क्रिएट भइरहेछ त्यो सबैको क्युमुलेटिभ कन्ट्रिब्युसन चाहिँ आजको मार्केट हो होइन। र हजुरले भन्नु जस्तो सिफ्ट के हो त होइन, अथवा यति एयरलाइन्समा नयाँ चिज के हो त भन्ने हो भने अलिकति हामी जुन फ्यामिली बिजनेसभन्दा बाहिर निस्किरहेछौँ, यो जुन ट्रान्जिसन्स प्रोसेस छ यसलाई राइट तरिकाले एक्जिक्युट गऱ्यौँ भन्यो भने नेपालको डोमेस्टिक मार्केट लगभग 30 अर्ब रुपियाँको आजको दिनमा छ होइन। प्रत्येक वर्ष तपाईँको 10-15%को ग्रोथ छ होइन, हामीले सप्लाईलाई म्यानेज गर्न सक्यौँ भने त्यो चाहिँ मार्केट हो होइन।
ग्रोथ छ।
रेगुलेसन्स वाइज होइन, इन्फ्रास्ट्रक्चर्स वाइज नयाँ कम्पनी नयाँ प्लेयर आइहाल्ने भन्ने टाइपको सिनारियो चाहिँ खासै हुँदैन। भएकै प्लेयरहरू तपाईँको स्ट्रङ हुँदै जाने हो होइन, सस्टेन हुँदै जाने हो, स्ट्रङ हुँदै जाने हो। त्यो हुँदाखेरि यो मार्केट होइन, ग्रोथ छ, मार्केट छ, डिमान्ड छ, त्यसलाई चाहिँ होइन राइट पुँजी परिचालन गरेर हामीले बेस्ट सर्भिस दिन सक्नु पऱ्यो, त्यो नै चेन्जेस हो।
अघि चाहिँ अब हामी अन्त्य अन्त्यमा छौँ, आइपिओको कुरा पनि गर्नुभएको थियो। हामीसँग चाहिँ एभिएसनको आइपिओको चाहिँ धेरै गुड एक्सपिरियन्स छैन, ब्याड एक्सपिरियन्स छ नेकोनकै कुरा गर्दाखेरि चाहिँ। जस्तो तपाईँ त अघि पनि मैले किन balance sheet balance sheet balance sheet भनिरहेको छु नि, यसको यिल्ड पनि हेर्नु पर्ला, यसले कति चाहिँ नाफा गर्छ भन्ने पनि हेर्नु पर्ला, अब कहिलेसम्म चाहिँ आइपिओ आउँछ होइन? जस्तो तपाईँहरू पब्लिक त भइसक्नु भएको छ क्यारे होइन, भनिसक्नु भएपछि अब आइपिओ आउँदाखेरि चाहिँ यो कम्पनीको चाहिँ एउटा प्रस्पेक्ट के हो त खास?
भइसकेको छ। हजुर हो, आजको दिनमा 30 अर्बको मार्केट हो, हाम्रो मार्केट सेयर लगभग 25% जस्तोको मार्केट सेयर हो होइन आजको दिनमा। यसलाई चाहिँ बढाउने नै हो होइन, हामीले आइपिओ निकालेर होइन सेयर डाइल्युट गरेर भाग्ने भन्ने टाइपको चाहिँ एक्जिस्टिङ सेयर होल्डरको माइन्डसेट पनि होइन होइन। जुन शेर्पा फ्यामिली हामीसित मेन फाउन्डरहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बिजनेस छोडेर गइहाल्ने भन्ने टाइपको नि होइन। जो यति एयरलाइन्स आज इन्भेस्टर आइरहेछ उनीहरू पनि प्योर इन्भेस्टर होइन, यो बिजनेसलाई ग्रोथै गर्नलाई भनेर आएको हो होइन। सेयर होल्डर हामीसित हुनुहुन्छ र भोलिको दिनमा आइपिओ के को लागि गर्ने भन्ने पार्टमा पनि होइन, एयरलाइन्स चलाउनलाई पैसा चाहिन्छ, पुँजी कोष राम्रो भयो भने एयरलाइन्स कम्पनी स्ट्रङ हुन्छ, हेल्दी ब्यालेन्स सिट बन्छ भन्ने नै हो होइन। त्यसलाई कन्ट्रिब्युट गर्नलाई हामीले आइपिओ ल्याउने हो होइन। त्यो हुँदाखेरि आइपिओको कन्ट्रिब्युसन चाहिँ कम्पनीको ग्रोथमा होइन पोजिटिभ कन्ट्रिब्युसन्स हुन्छ र मार्केट सेयर चाहिँ ग्रोथलाई हामीले म्यानेज गर्नु पऱ्यो, ग्रोथमा जानु पऱ्यो।
त्यो ग्रोथले चाहिँ, त्यो ग्रोथ तपाईँले अहिले गरिरहनु भएको ग्रोथ छ नि, त्यो ग्रोथको चाहिँ कन्ट्रिब्युट गर्ने जनतालाई भन्ने छ। जस्तो अहिले तपाईँले जुन तपाईँ आइसके पछाडिको ग्रोथ छ नि, त्यो कन्ट्रिब्युसन त अभियसली तपाईँले गरेको प्रफिटको कन्ट्रिब्युसन गर्नलाई आइपिओ ल्याउने हो र तपाईँको कम्पनीको चाहिँ ग्रोथ पनि गर्ने हो।
हो,
त्यस हिसाबले चाहिँ यति एयरलाइन्सको चाहिँ जस्तो आइपिओ ल्याइसके पछाडिको 2 वर्ष 5 वर्ष पछाडि चाहिँ त्यो लाभांश पाउने कुरा, डिभिडेन्ड पाउने कुराको चाहिँ एस्योर गर्न सकिन्छ।
मजाले सकिन्छ। मैले त्यही चिजलाई कनेक्ट गर्नलाई हाम्रो इन्डस्ट्री कत्रो हो, त्यसमा मेरो मार्केट सेयर कति हो, त्यसमा मार्जिन के हो भन्ने कुरा चाहिँ मैले सरस्वती भने होइन।
हजुर
त्यसलाई फेरि अर्को साइडबाट हेर्दाखेरि होइन, कम्पनी बढ्यो जहाज बढ्यो भने त कस्टमर कहाँबाट आउला नि त भन्ने टाइपको एङ्गल पनि आउला होइन।
हजुर
त्यसमा चाहिँ हामीले हेर्नुपर्ने के भन्दाखेरि जुन नेपालीको बाइङ क्यापासिटी बढिरहेछ र टाइम भ्यालु अफ मनी बढिरहेछ होइन, हामीलाई अलिकति अर्जेन्सी छ होइन।
ओके
अब बिजनेस प्रोफेसनलहरू बढिरहेछन्, काम गर्ने वर्किङ प्रोफेसनलहरू बढिरहेछ होइन, फास्ट कम्युनिकेसन चाहिरहेछ, रोड इन्फ्रास्ट्रक्चर्सको फेरि आफ्नै कथा व्यथा छ होइन। ती हिसाबले हेर्दाखेरि अबको नेक्स्ट 4-5 इयर्स चाहिँ होइन मार्केट घट्ने देखिँदैन, बढ्ने नै देखिन्छ होइन। जुन विदेश गइरहेछन् मान्छे भन्यो भने त वर्षमा एक दुईचोटि त आइरहेछ होइन, घर जानै पऱ्यो, दसैँ मनाउनै पऱ्यो होइन, भनेको डिमान्ड घट्दो चाहिँ छैन।
हो
र अर्को पोजिटिभ पार्ट भनेको जुन नियर बाई मार्केटमा, टुरिज्म मार्केटमा हाम्रो एक्सेस बढ्दो छ होइन।
बढ्दै
हामीले टुरिस्टको नम्बर अफ डेटा हेऱ्यौँ भने पनि ओभरअलमा कन्सटेन्ट भइराख्दाखेरि पनि इन्डियाको टुरिज्म बढ्दो छ होइन। र इन्डियाको ओभरअल एभिएसन्सको ग्रोथ जुन हाम्रो बोर्डर साइडमा आइरहेछ अनि त्यसको कन्ट्रिब्युसन्स पनि एकदम सिग्निफिकेन्टली स्पिल ओभर चाहिँ डोमेस्टिक एयरलाइन्समा परिरहेछ।
अच्छा हो
त्यही हिसाबले नेक्स्ट 4-5 इयर्सको ओभरअल मार्केट प्रोजेक्सन्स हेर्दाखेरि यो 30 अर्बको 40-50 अर्बमा पुग्ने चाहिँ हामीले मजाले प्रोजेक्ट गर्न सक्छौँ होइन। र आइडल सिनारियो जुन हामीले एटिआर अपरेट गर्न सक्ने एयरपोर्ट छन् होइन, त्यसमा चाहिँ 10वटा जस्तो एयरक्राफ्ट चाहिँ हाम्रो आवश्यकता हो, जसले चाहिँ सबै सेक्टरलाई होइन नम्बर अफ फ्लाइट हामीले म्यानेज गर्न सक्ने नम्बर चाहिँ हामीले आजको दिनमा प्रोजेक्ट गर्ने भनेको 10वटा जस्तो एयरक्राफ्ट चाहिँ हाम्रो आवश्यकता हो। अनि हाम्रो चेयरम्यान सरले पनि जहिले पनि 2-3वटा एयरक्राफ्ट थप्नुपर्छ भन्ने कुरा चाहिँ बिजमान्डुमा पनि धेरैचोटि कभर भयो होइन।
हो
त्यसको मेन लजिक पनि यही नै हो होइन। र डिभिडेन्डको हिसाबले हेर्दाखेरि होइन जुन इफिसियन्सी हामीले अहिले एचिभ गरिरहेछौँ होइन, जुन फन्ड हामीसित आउँछ त्यसले जुन फाइनेन्सियल कस्टलाई म्यानेज गर्नलाई हेल्प गर्छ, त्यही हिसाबले हेर्दाखेरि ओभरअल आजको दिनमा अरू सेक्टरले दिएको रिटर्नभन्दा एभिएसन सेक्टरको रिटर्न चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ आजको दिनको अन्डरस्ट्यान्डिङ हो र त्यो चाहिँ डेलिभर गर्ने जिम्मेवारी पनि हो।
भनेको डोमेस्टिक चाहिँ तपाईँहरूले चाहिँ गरिरहनु भएको चिज चाहिँ जब आइपिओ आएपछि रिजनल कनेक्टिभिटीतिर जानुहुन्छ कि जानुहुन्न त?
जानै पर्यो। एयरलाइन्स भनेको चाहिँ कन्टिन्युस ग्रोथ हुनुपर्ने बिजनेस हो, मार्केट छ होइन, र अपर्च्युनिटी पनि क्रिएट भइरहेछ होइन। फर इक्जाम्पल हामी काठमाडौँदेखि भद्रपुर फ्लाइट गर्छौँ, त्यसको 5 मिनटको डेस्टिनेसन्समा इन्टरनेसनल एयरपोर्ट इन्डियाको बागडोरा एयरपोर्ट छ होइन।
बागडोरा छ, हो,
अब यसलाई चाहिँ एज इन्टरनेसनल अपरेसनकै रूपमा हामीले लियौँ भने चाहिँ हामीले त्यसमा फ्लाइट गर्न सक्दैनौँ, किन भन्दाखेरि अब एयरपोर्ट सर्भिस चार्जबाटै स्टार्ट हुन्छ होइन, 500 भर्सेस 3000 होइन।
हुन्छ, हो हो
त्यसलाई चाहिँ अनि अलिकति यो रिजनल हो भनेर पोलिसी लेभलमा सर्टेन चेन्जेस भयो, सपोर्ट भयो भन्यो भने यस्तो अपर्च्युनिटीहरू डिफ्रेन्ट छ जुन चाहिँ खुल्छ।
छ। धेरै धेरै धन्यवाद छ सापकोटाज्यू, हाम्रो बिजमान्डु डिस्कोर्समा आएर यति धेरै एभिएसनको बारेमा जानकारी दिनुभयो। फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एभिएसन्स भनेर जुन हजुरले अगाडि भन्नु जस्तो फोटो खिचेर एभिडेन्स राख्नुपर्ने टाइपको त्यस्तो स्केरी चिज होइन, एकदम सेफेस्ट मोड हो।
हजुर,
हामी ढुक्कले जुन माइन्डसेटमा छौँ त्यहाँभन्दा बाहिर निस्किनु पऱ्यो एज अ कस्टमर्स होइन, त्यहाँ भन्न चाहिँ। र एज इन्भेस्टर होइन, जो लगानीकर्ताहरू हो उहाँहरूलाई पनि एकदमै डरलाग्दो चिज हो भनेर तर्सिनु पर्ने छैन होइन, एकदमै राम्रो रिटर्न भएको सेक्टर छ होइन, एक्सप्लोर गर्दा होइन बेटरै हुन्छ होइन, हरर मुभीहरू जस्तो केही पनि छैन होइन, एकदम सेफ, ब्याङ्कमै पैसा राखेको जस्तै हो भन्छु म चाहिँ होइन।
हरर मुभी हेरे जस्तो हुँदैन। हजुर, भनेको आइपिओ आउनुभन्दा अगाडि अरू इन्भेस्टरले लगानी गर्न पनि सक्ने अवस्था रह्यो होइन?
त्यो चाहनेलाई अपर्च्युनिटी हामीले ढोका बन्द गर्दैनौँ, किन भन्दाखेरि अपर्च्युनिटी छ होइन, बिजनेस ग्रोथ गर्ने पोटेन्सियल छ भन्यो भने हामी त्यो साइडलाई पनि हामी पोजिटिभली नै हेर्छौँ होइन, र त्यो माइन्डसेटमा चाहिँ हामी छौँ।
हजुर, हस्, धन्यवाद फेरि पनि। र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। बिजमान्डु डिस्कोर्समा आज हामीसँग यति एयरलाइन्सका सिइओ सुभाष सापकोटा हुनुहुन्थ्यो र आजको कार्यक्रम यहीँ सकिएको छ। धन्यवाद, नमस्कार।
नमस्ते।